पनि।
ल सिकाउनुहोस् रजनीजी, बेच्ने कसरी, बेच्न सिकाउनुहोस् त ल।
होइन, अघिल्लो पालि अब धोका पाएपछि त अब करिब करिब तपाईँको एउटा उसमा पुगेपछि अब डबल डिजिटमा ब्याज दर, डबल डिजिटभन्दा माथि ब्याज दर लाग्न थाल्यो। अब तपाईँको त्यो एउटा फेज सिद्धि हो। अब सरकार परिवर्तन कुरा आउनु थालेपछि त अहिले त हामी बेच्नु त बेचिहाल्छौँ। त्यो अघिल्लो पालिको समस्या थियो, अहिले त त्यो समस्या त होइन। त्यो पनि फेरि अब टाइमभन्दा अगाडि एक्जिट भयो भने फेरि मार्केट साइड खेल्दै 6 महिना त्यही रहिरहने, डबल डिजिटमा हुँदा पनि डबल डिजिटभन्दा माथि भन्दा न, त्यहाँबाट फेरि आफू पछाडि परे जस्तो हुन्छ। तर पार्सियल्ली गर्ने काम त्यो त्यतिखेर रहिहाल्छ।
अहिले के के हेर्नु भएको छ नि तपाईँले?
अहिले घुमेर त्यही पुरानो त्यो चाहिँ नि मैले प्राइस, अहिले त्यसको एनपिएल सबै हेर्दा त्यही बेस्ट लाग्यो मलाई। प्राइस र एनपिएल अनि डिपिएस अनि त्यसको सेयर क्यापिटल, पब्लिक सेयर सबै चिज हेर्दा त्यो बेस्ट लाग्यो मलाई। अब त्यसैमा फेरि अब हुन त म त्यो 385 यहाँ किनेको थिएँ, हिस्ट्री सम्झेँ मैले, 385 पनि किनेको, 320-25मा नि किनेको पछि भएको हुनाले त्यो अब त्यसैमा चाहिँ नि एन्ट्री मार्ने कि भन्ने छ। करेक्सन पनि गयो हप्ता एक, हिजो मैले कता कुन चाहिँ ग्रुपमा सोधेको थिएँ त्यो करेक्सन, अनि प्राइस हिस्ट्री हेरेँ, ठिक ठिकै हो, 7 दिन जति करेक्सन गएको छ यो हप्ता जति। त्यो चाहिँ पुरानो कम्पनीको त्यो
फर्क लाग्यो। ओभरअल ब्याङ्किङै तपाईँको करेक्सनमा छ। अब त्यो कहिलेसम्म चल्छ त्यसपछि अनि अप ट्रेन्ड लिएपछि त अनि मान्छे यहाँ अहिले जति पनि बेचेर बसेको छ नि त्यो ब्याङ्क जुन दिन फर्किन्छ त्यो दिन चाहिँ मान्छे बौलाउँछन् हेर्नुहोस्।
त्यही त, अरू सबै महँगो लाग्छ, त्यसपछि घुमेर आउने, घुमेर त्यसैमा आउँछन्, त्यो त क्लियर छ।
अब हेर्नुहोस् है, हाइड्रो पनि एक लेभलले अप ट्रेन्ड गएको छ, फाइनेन्स त अलरेडी त्यो बुल चरणमा, मस्त बुल चरणमा छ फाइनेन्स।
त्यो
अब म्यानुफ्याक्चरले नै अलिअलि छन देखाउन थाल्यो हेर्नुहोस् है। अब यसपछि जाउँ विकास ब्याङ्क, विकास ब्याङ्क पनि कमर्सियल ब्याङ्कभन्दा लगभग डबलको हाराहारी भइसक्यो होइन, त्यो तल्लो लेभलका कमर्सियल ब्याङ्कको आसपासमा। अनि मान्छेले छान्न निफ्रा पनि अब 400को लाइनमा हिँडिसक्यो ल हेर्नुहोस्, 310 त पुगिसक्यो। अब किन्ने चाहिँ के, अब 200 300 मुनिको हाइड्रोहरू जम्मै 300 माथि जान थालिसक्यो ल हेर्नुहोस् सबै। अनि त्यो मान्छेले किन्ने सस्तो खोज्ने मान्छेले किन्ने चाहिँ के हो, क्वान्टिटी चाहिनेलाई कुनै स्टक त चाहिएला नि त त्यसलाई त, किन्ने चाहिँ के हो।
होइन त्यही त, नेवल सरलाई मैले एउटा प्रसङ्ग भने मैले त सबभन्दा सस्तो कमर्सियल ब्याङ्क किनेको थिएँ, त्यसमा अलि 20%मा एक्जिट भएँ के र। अब फेरि त्यसमा जान्न म, अब जाँदा त्यही त्यो आफ्नै एक साल अगाडिसम्म भएको स्टक त्यसैमा जान्छु। बिचमा छोडियो, अब छोडियो, अर्को स्टकमा गइयो होला होइन, त्यो अर्को स्टकमा गेन गर्ने कुरा ठिकै छ। अझै पनि जाँदा हुने टाइम चाहिँ मैले भेटाएँ।
त्यही भएर मान्छे छान्दै जाँदा अन्तिममा सस्तो खोजेर एचआइडिसिएल पी सर्किट लाग्छ ल हेर्नुहोस्। यस्तो यो बेला आउँछ होइन। अब एचआइडिसिएलले भन्ने निफ्रालाई भेट्न लागिसक्यो। त्यो हुन्छ
एचआइडिसिएल पी अब खोजी खोजी किन्न अब हुन त यहाँ फेरि भन्न भएन, त्यही बोलिहाल्यो भन्छन्। अब यस्तो हेर्दै
कुटाकुट चलिरहेको किन्न लगाएर नपाएर उहाँ सर्किट हानिरहेछ। एचआइडिसिएल पी पनि सर्किट ल हेर्नुहोस् त, किन सस्तो भयो कि मान्छेलाई, अब त्यहाँ आउँछ चाम भन्ने भयो।
323मा पुगे। त्यसलाई ऊ सोध्नुहोस्, ब्रोकरलाई सोध्न केही गर्नु पर्ने रहन्छ। मैले पहिला नि कुरा गरेको थिएँ, 107 हुँदा 123 पुगेछ। अब एचआइडिसिएल एउटा मैले ऊ म्यानुफ्याक्चर चाहिने यसो करेक्सन हेरेर एउटा म्यानुफ्याक्चरमा नै इन्ट्री मार्न खोजेको छु।
कस्तो करेक्सन, यो त 3 वर्ष करेक्सन आइरहेको छ, देख्नु करेक्सन
होइन, हिजै अब फेरि यस्तो हुन्छ, हिजै र 2-3 दिन यसो अप भएको देखेँ, तर त्यसैमा ठाउँ देखाएको छु। एउटा म्यानुफ्याक्चर, एउटा स्क्रिप्ट, एउटा फेरि उही सी ब्याङ्कै एक घन्टा स्टक सबै पोर्टफोलियो म्यानेजमेन्ट भएन कि मेरो पनि बिक्री हो।
कसरी बिग्रो?
पोर्टफोलियो म्यानेजमेन्टमा सबै मैले त जम्मै हाइड्रोमा लगेर राखेको छु, लाँदा लाँदा हाइड्रोमा लाँदा लाँदा अरू चाहिँ नि उकालो लिएर गयो। एउटा नन लाइफ त छ त्यो पुरानो, त्यसको त्यो अब त्यो तपाईँसँग सल्लाह हुन्थ्यो पहिला, उही नन लाइफै छ, त्यसमा त कुनै समस्यै छैन।
तपाईँ बिचमा 2 वर्ष त बेपत्तै हुनुभयो नि, 2 वर्ष त। पहिला त तपाईँ एकदम हाम्रो त गुरु नै हराएपछि चेलाको के हालत भयो होला?
त्यही त, त्यो 4-5 महिना अगाडि आएको भए त म त उसमा सबै मिलाउँथेँ। 4-5 महिना अगाडि हेर्दै हेरेन, यति छिटो चाहिँ नि ऊ होला, यो सरकार परिवर्तन झ्याप्पै होला चाहिँ नि भन्ने लागेको थिएन, त्यसले गर्दा बिगारे हो। ब्याज दरको आकलन त थियो। अनि त्यहाँबाट एउटै सेक्टरमा भए जतिको चाहिँ नि सबै एउटै सेक्टरमा राख्दाखेरि अलिकति चाहिँ नि मार खाएँ, त्यसलाई सेक्टर मिलाउँछु भनेर बस्या हो।
छान्दाखेरि चाहिँ अब हाम्रो साथीहरूले भन्नुहुन्छ बेला बेलामा सेक्टरबाट, हरेक सेक्टरबाट एक दुईवटा एक दुईवटा कम्पनीहरू यसो छानेर आफूलाई राम्रो लागेको कम्पनीहरू यसो बनाउने, अनि त्यो बनाएपछि भोलि गएर रोटेसन हुने बेलामा त हरेक रोटेसनमा तपाईँ सफल भइन्छ होइन। कहिलेकाहीँ हेर्न नभ्याउँदाखेरि छुट्यो भन्ने हुँदैन। जस्तै इन्सुरेन्स एउटा, लाइफपट्टिको, नन लाइफपट्टिको अर्को, अनि एउटा दुइटा एउटा दुइटा सबै गर्दाखेरि छ सातवटा के अरे यो सेक्टरबाट 12 13वटा 15वटासम्म राख्दा पनि त फरक परेन यदि इन्भेस्टर हो भने। ट्रेडर हो भने त उही त्यही स्टकमा दुई तिनवटा राखेर त्यही धेरै पनि भ्याइँदैन ट्रेडिङमा। एउटा स्टकको मुभमेन्ट दिनभरि वाच गरेर 11 3 ट्याक्क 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 गरेर त्यो मार्केट डेप्थमा तपाईँको क्यान्डल स्टिक उता हेरेर कता हेर्ने, यता हेरेर उता हेरेर बेला हेरेर 3 बजीको हुन्छ। त्यसले गर्दाखेरि त्यसो गर्दा नि हुन्छ। एउटै सेक्टरको गममै स्टक बोकेर बस्नुहुँदाखेरि म चाहिँ डराउँछु कहिलेकाहीँ सेक्टर रोटेसनमा आफ्नो आफ्नो पालो आइदिएन भने त हेर्नु त आमै सक्यो। त्यो सबै सेक्टरको स्टकहरू राख्नुपर्छ थोरै थोरै, धेरै सकिएन भने एउटा मात्रै भए पनि राख्नुपर्छ एउटा सेक्टरको। आखिर बढ्ने बेला सबै बढिहाल्छ नि त सेक्टर चल्दाखेरि देखिन्छ त्यही होला। कुनै त्यो 500 गुणा देला, कसैले 100 गुणा देला होइन, कसैले 200 गुणा देला, चल्ने बेला जम्मै चल्दो रहेछ नि। नेपालको बजार अचम्मको छ। तर अचम्म चाहिँ के छ, ए परिवर्तनजी गुड मर्निङ है।
नमस्कार हजुर, नमस्कार। म यहाँ सुनिरहेको छु, इन्ट्रेस्टिङ लागेर।
हिजो खानेपानी अफिस गएँ एउटा कामले होइन, भगारीजी त्यो इन्जिनियरहरू जम्मै पुरा डिम्याट र टिएमएस खोल्दै बसेका नि के रमिता खानेपानी अफिसमा जावला खेल्न गएको थियो केबिकेलको अफिसमा।
हजुर। अब
हाम्रो धनञ्जयजी त त्यो खानेपानीको इन्जिनियर हुनु नि, बुढो त टिएमएस खोलिरहेको थियो। यो के गरे भने त्यो टिएमएस खोलेर यहाँ आइपिओ थियो, अलिअलि बेच्नु पऱ्यो, अलिअलि किन्न नि पऱ्यो भने हैट तपाईँहरू पनि कहाँ सेयर बजारमा लागेर हुन्छ यहाँ काम गर्ने मान्छे खानेपानीमा, फेरि खानेपानी आउँदैन हाम्रो धरामा भने कहाँ सर, अब सबैजना सेयर सेयर मात्रै भन्छन्, भन्छ कहाँ ए ल बधाई छ भनेर हिँडेँ म त्यसपछि।
नेपालको सेयर बजारलाई चाहिँ त्यही भएर एउटा हामीले भन्न खोजेको चाहिँ कतिको व्यवहारिक हुन्छ त्यो चाहिँ थाहा भएन। 4 बजीदेखि 8 बजी बेलुकासम्म खोल्दै रहेछ क्या।
11 दिन नगरेर।
त्यो भएपछि काम पनि सारा काम पनि बन्छ। हाम्रो मानसिक एक हाम्रो दिमागले एक भन्दा दोहोरो देख्दैन नि त, गर्न सकिँदैन नि त। उयो हाम्रो प्रकाश सर भन्नुहुन्छ नि, म के गर्न मल्टिटास्क गर्न सक्दिनँ, मेसेज हेर्न सक्दिनँ, बोलेपछि बोलिरहने हो, मैले त बन्दै गर्नुपर्छ, नत्र म मल्टिटास्क गरेर अर्को हेर्न सक्दिनँ भन्नुहुन्छ नि हाम्रो प्रकाश सर। अनि हाम्रो मानसिकता ठ्याक्कै सेम त्यही हो क्या। हामी अर्को कहाँ अर्को एकतिर फोकस भएपछि अर्कोतिर ध्यान दिन भ्याइँदैन क्या। जस्तै रेडियो सुन्यो भने रेडियो सुनिरहने, अब रेडियो सुन्दै अर्को काम गर्दै गरौँ भन्दाखेरि ध्यान चाहिँ रेडियोमै पुगे जस्तो हुन्छ क्या। हाम्रो प्रायःको चाहिँ मल्टिटास्क गर्न सक्ने हैसियत त छैन, हाम्रो दिमागले भेट्दैन। अब त्यस कारणले गर्दाखेरि चाहिँ यो सेयर बजारलाई चाहिँ मैले मेरो चाहना चाहिँ 4-8 गर्नुमा रहर छ। हेर्नुहोस्,
खोइ अनि साथीहरू त हुन्छ त उता मेसिन पनि चलाउने अनि ट्रेड पनि गर्ने अनि उता क्लब हाउसमा विज्ञ पनि बन्ने सब काम गर्छ नि त हो। म
त्यो बुमऱ्याङ हुन्छ क्या त्यो त।
नेपालजी, डक्टर इन्जिनियरदेखि सबै कर्मचारी आए, यो पाइलटले चाहिँ किन्छ कि किन्दैन त्यो प्लेन चलाइरहेको?
पाइलटले किन्छन् किन्छन् किन्छन्, मैले चिनेका दुई चारजना पाइलटहरू छन्, उनीहरू त आइपिओ भएर गए।
पाइलट अझ हेलिकप्टरका पाइलट त अझ धेरै किन्छन्, अझ धेरै किन्छन्।
किन्छन् किन्छन् किन्छन्, मलाई थाहा छ त्यो त।
तिनीहरूको नेटवर्क चल्छ कि नै फ्लाइट भइरहेको बेलामा अरूले गरिदिन्छन्।
उनीहरू तपाईँ खडखडै हुन्न हो, उनीहरू खडखडै हुँदैन।
त्यही भएर त ध्यान जति मान्छेको चाहिँ ध्यान भङ्ग होला भन्ने डर के मलाई चाहिँ के लाग्छ भनेदेखि यो 4-8 गर्नुपर्छ होला। भविष्य सोचेर गर्ने कुरो हो, कसले के भन्छ भन्ने भन्दा पनि 4-8 चाहिँ ठिक हो भन्ने लाग्छ है मलाई त नेपालमा।
त्यो अस्ति एउटा मैले ब्याङ्कको म्यानेजरलाई यस्तो किन्नुहोस्, तपाईँसँग सबै पैसा चाहिँ नि ऊ छ, तपाईँ जति पैसा नि लिन मिल्छ नि भनेर मैले यत्तिकै जिस्काएको, किनिहालेछ। तर आफ्नै ब्याङ्कको किने। तिमीलाई अघिल्लो पालि पनि सोध्थेँ ब्याङ्कको म्यानेजरले, त्यहाँबाट तपाईँलाई लोन चाहिए चाहिँ नि म मिलाइदिन्छु सबै भनेको थिएँ। त्यहाँबाट तपाईँ त्यो अब 6-7% चाहिँ नि ब्याज दरमा खेल्नुहुन्छ, हाम्रो दिन केही हुन्छ। अब त्यो कुनै लोन लिनुला, म तपाईँको ब्याङ्कको पैसा जति पाए लिन्छु म, कुनै समस्या छैन भनेर आएको थिएँ मैले।
दिनकै 6-7% मार्नुहुन्छ तपाईँ रजनीजी?
होइन, उनीहरू वर्षको 6-7% हामीलाई दिने भयो कि र 8-9% लिने भयो होइन। अब त्यो त यहाँ हाम्रो यहाँ त तपाईँको एक दिनमै मेकअप हुने कुरा हो वर्षभरिको भनेर भनेको कि मैले यो मार्केटमा।
एक दिनमा मात्रै हो कि दैनिक 6% मारिरहेको हो भनेर त्यो भए त हामीलाई पनि भन्नुहोस् है, हामी नि मार्छौँ।
होइन, कुनै बेला त लगातार चाहिँ नि सर्किटका सर्किट अब 10 दिन 12 दिनसम्म पनि सर्किट हानेको अघिल्लो बुलमा पनि त भयो के अरे, बिचमा यसो एक दिन ग्याप गर्ने, त्यहाँबाट सुन त सुपर बुलको सिजन थियो त्यतिखेर होइन। त्यहाँबाट म्यानेजरले किने, मैले मेरो सल्लाहले नै एउटा काम लागेको छ।
अब बिहान 8-12 गरौँ भन्नु मिलेन, बेलुका 4-8 चाहिँ गरौँ है भनेको छु मैले चाहिँ। के छ हौ तपाईँहरूको राय?
ए ठिक छ, 11 3 ठिक छ।
त्यो परिवर्तन सर 11 दिन भने कस्तो हो? 11 दिनमा हेर्दै।
मान्छे जति सबै यतै झुक्के क्या, अनि यसले चाहिँ नकारात्मक सन्देश दिएर हत्तु मान्छे नेपालमा त तपाईँको चाहिँ लगानी गर्नेलाई त मान्छे गन्दैनन् नि त, तस्कर चोरको श्रेणीमा राख्छन् लगानी गर्ने मान्छेहरूलाई, माफिया, तस्कर, ठग आदि इत्यादिको विशेषण भिड्छन्। अनि त्यो अर्थले गर्दाखेरि चाहिँ
यसो भन्नुहोस् न, हाम्रो देशको जिडिपी बराबरको मार्केटमा पो छौँ हामी चाहिँ नि, देशको जिडिपीसँग नजिक नजिक हुन थालेको मार्केट, तपाईँले यसलाई सिम्पल रूपमा सोध्ने भनेर चाहिँ नि तिनीहरूलाई भन्दैन नि फर्क।
अब यो जिडिपीसँगको मार्केट भन्दा भन्दै अहिलेसम्म नेपालमा चाहिँ त्यसैले त्यही थ्योरीले चाहिँ काम गरिराखेको छ। अब
त्यो फेरि के परिवर्तन सर, त्यो आइपिओ भर्नेहरूले बढी जिस्काए जस्तो भयो। मैले त्यहाँ दुई चार पटक बढी जिस्काउन थालेपछि सेयर कारोबार गर्छ भनेर जिस्काउन थालेपछि म छैन गर्दैन। त्यहाँबाट फेरि आफै सुन्न आउँछ पछि फेरि के किन्ने मलाई थाहा छैन हजुर, ओहो मैले त बेचेर बसेको मान्छे, त्यो जिस्काए जस्तो गर्न थाल्यो भने थाहा छैन भनेको। अब किन्छ त तपाईँको 50 किता, गिटी खान्छ तपाईँको लाखको, सुनेर हैरान त्यो।
त्यसरी टकटक आफूले भने नि मिल्ने नि भएदेखि त एउटा अनुमानसम्म लगाउने त हो होइन। फेरि भोलि किन बडा दबाबमा पर्ने क्या, कोहीले चाहिँ सोधिहाल्छन् नजिकका, साह्रै नजिकका मान्छेले नि, लौ न अलिअलि लगाउनु पऱ्यो के भन्यो, के उत्तर दिन्छ जस्तो लाग्छ, थाहा छैन भन्यो भने ठुलो भयो भनिहाल्छन्। अब केही न केही त राम्रै सल्लाह दिनु पऱ्यो, दिँदाखेरि त बरु आफ्नो घटे नि घटोस्, उसलाई भनिदिए त बढोस् जस्तो पनि लाग्छ फेरि कहिले कहिले चाहिँ होइन। त्यो खै मलाई चाहिँ त्यस्तो लाग्छ क्या, आफ्नो घटे बरु चित्त बुझाइन्छ, उसलाई भनिदिए त घट्नु भएन।
हो हो।
अब उसले त विश्वासै गरेर सोधिसक्यो, के उत्तर दिने होला थाहा छैन मलाई, आफैले अध्ययन गरेर किन भन्यो भने ठुलो भयो भनिहाल्ने, त्यो त ठाडो उत्तर हुन्छ। अब उसले रहरै गरेछ भनेदेखि केही न केही त भन्नु पर्यो। अब मसँग चाहिँ यस्तो यस्तो पनि गरेको छु मैले, अब गर्ने हो नि यसरी गर्दाखेरि चाहिँ होला नि त।
त्यहाँबाट लस भयो भने यसले गर्दा, गेन भयो भने केही मतलबै छैन, गेन गर्यो भने मतलबै छैन।
छैन अनि भन्यो किन्न त किनाइ, अब त्यसो भनेपछि किन्यो ल सबै। अब कहिले अब आफूलाई उसलाई भनेकै दिन पनि आफ्नो त ताल परे, अब त्यहाँ हिसाब किताब मिलाउनु पर्ने आदि इत्यादि, त्यही नै आफूले बेच्नु पर्ने स्थिति बन्छ उसलाई किनाइदिइसकेपछि पनि होइन। त्यो स्थितिले गर्दाखेरि परिस्थिति त्यो उतिखेर चेन्ज हुँदाखेरि त अब आफूले चाहिँ अलिकति सेफ साइडमा जानु पर्दाखेरि आफूसँग भएको भने बेच्नुपर्ने हुनसक्छ।
त्यही त डिस्टर्ब हुने रहेछ कि सर, डिस्टर्ब हुने रहेछ।
हो।
अनि
अनि
अति त्यो तपाईँ नजिकको एकदम मिल्ने फ्रेन्डलाई भनेर किनाइदिए पनि त्यही टाइममा डिस्टर्ब गर्दै यस्तो सँगै बसिरहने ला भन्यो भने पनि अप्ठ्यारो।
अब अस्ति भर्खरै एकजना हजुर
नमस्ते सबैजनालाई। राजु सर, हिजो त्यो मिटिङको कुराहरू के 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 भइरहेको थियो, त्यस विषयमा केही जानकारी छ भने यसो भनिदिनुहोस् भनेर त्यही सुन्न लागेको।
हिजो फाँडी हान्यो त कस्तो चाहिँ मैले केशव सरको पक्षमा कत्रो मान्छेहरूलाई चाहिँ गराएँ। अनि सुरुवात गर्दाखेरि चाहिँ सपोर्ट गरौँ, विरोध नगरौँ भन्ने अर्थमा।
के के पो परिवर्तन, म त अलिक निद्रा लाग्ने बानी लागेको छ हिजो आज। के के भयो हिजो बेलुका? म त थिइनँ।
ए मैले 10 मिनट जति फाँडी दिएँ त।
के के दिनुभयो समराइज गरिदिनु न हिजो भएको कहानी।
होइन, अब कुनै एउटा अब अहिलेसम्म खोलेका सङ्गठनहरू तपाईँ हाम्रो पक्षमा कहिले पनि भएन यिनीहरू। अब म त तिमीहरूको पक्षमा गर्छु भनेर कोही मान्छेले चाहिँ सक्रियता लिएर आउँछन् भनेदेखि चाहिँ सपोर्ट गरौँ न भन्ने कुरो भयो। उहाँ त्यति अब हामीले त देखे भेटे त प्रत्यक्ष छैन केशव सरलाई। अब उहाँका किताबहरू, उहाँका चाहिँ लेखहरू, त्यो धितोपत्रसँग सम्बन्धित कुराहरूमा चाहिँ अब पढ्दा गर्दा यत्तिको
तपाईँ आउने हो आज?
म त यहाँ विराटनगर छु त के,
ए ओके।
अनि यत्तिको मान्छेहरू उहाँ हुँदाखेरि त अब उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने लाइनमा मैले एकचोटि गरौँ न, विश्वास गरौँ न, कसैले कसैले नेतृत्व त लिनै पर्ने छ भनेपछि उहाँले चाहिँ ठट म गर्छु भन्नुभयो भने एकपल्ट पत्याउँ भन्ने कुरो हो क्या। त्यति हो मेरो कुरो चाहिँ। अब बाँकी कुरो चाहिँ काम हेरेर समर्थन विरोधमा जाउँला। अहिले हाललाई चाहिँ म स्वीकृति चाहिँ प्रदान गरौँ भन्ने चाहिँ मेरो माग। उपस्थिति नै हुन सकेन भने उहाँले अनलाइन सनलाइनको कुरा गरे भएर त्यता एउटा फारम भर्दा के बिग्रिन्छ त, गरिदिउँ भनेर यसो 8-10 हजार मान्छे भेला पार्न सकियो भनेदेखि ठुलै सङ्गठन बन्छ भन्ने चाहिँ हो कि। साह्रै भएन क्या, साह्रै हेपे जम्मै एउटा सङ्गठन खोले अनि सम्बन्धित कम्पनीको चाहिँ सँग तालमेल मिलाए, ट्युनिङ मिलाए, ब्रोकरसँग गराएर लिमिट बढाउने भन्दा काम भएन क्या। तिनीहरूको चाहिँ आफ्नो व्यक्तिगत फाइदाभन्दा तेस्रो कामै दोस्रो कामै गर्न छोडिदिए। अनि मैले चाहिँ उदाहरण दिँदाखेरि हाम्रो कोइराला सरलाई दिएँ, हरि सरलाई दिएँ, हरि ढकालजीलाई, अनि काकालाको उदाहरण दिएर उहाँहरूले चाहिँ तपाईँ हाम्रो पक्षमा बोले झैँ गरेर के गर्नुभयो भने त एउटा कम्पनीको चाहिँ ऊ नहुनुभयो, सञ्चालकमा त जानुभयो नि होइन, सर्वसाधारणको तर्फबाट। त्यो फाइदा लुट्ने भन्दा अरू केही काम पनि भएन, व्यक्तिगत फाइदामा लागे साथीहरू भन्ने चाहिँ कुरो रह्यो। त्यस अर्थमा चाहिँ अब यसलाई अलिकति महासङ्घ महासङ्घ भनेर उफ्रिन्छन्, लौ नि त एउटा सकिन्छ कि 8-10 हजार मान्छे तात्यो भने भन्ने कुरो। 60 लाख भने नि जति भने नि त्यो 6-7 लाखले कतिले टिएमएस बनाछन्, त्यसमा पनि दुई दुईवटाको हारा त्यो 2 लाख जति मान्छे सक्रिय छन् भन्छु म चाहिँ। जतिसुकै गफ फुर्ती लाए पनि 2-3 लाख मान्छेभन्दा हामी सक्रिय छैनौँ। हेर्नुहोस्, अब तपाईँ हामी सक्रिय भए भन्नेले नि के सधैँ टिएमएस खोलेर बस्न नि भ्याइँदैन, बस्यो नि हुँदैन। अहिले पो बजार अलिअलि हरियो सरियो आएर लुकी लुकी होइन, अनि खाजा खाने समयलाई उपयोग गर्दै यसो बेला बेला गर्ने जस्तो आफ्नो काम पनि गर्न परिगयो। त्यही भएर मैले 4-8 गर्न पाए हुन्थ्यो भने त्यो आफूलाई हेरेर भने हो त्यो चाहिँ। यस्तै यस्तै छ। अब 8-10 हजार मान्छे भयो भने एउटा गजबकै सङ्गठन चाहिँ बन्नेवाला छ, त्यसको भोइस पनि ठुलै हुन्छ। साह्रै हेपे के एउटा विज्ञप्तिमा तर्सिनी बनाउनु पर्यो, एउटा यस्तो सङ्गठन चाहियो कि एउटा त्यसले विज्ञप्ति निकालेपछि त्यो सम्बन्धित निकाय भन्ने र असम्बन्धित जो जो भए पनि बोलिसकेपछि माफी माग्नु पर्ने होस् कि गल्ती गरे भनेदेखि चाहिँ त्यो किसिमको सङ्गठन खोज्या हो। जतिसुकै मत भिन्नता भए पनि हाम्रो सम्पत्तिको कुरो भए भएर एकपल्ट चाहिँ समर्थन ठोकिदिउँ न भन्ने कुरो हो क्या। अब दिपेन्द्र दाइले पनि गर्लान् कि झैँ गरेर यसो हट्टा उट्टा गरे रोहन कार्कीहरू जन्माएर छोडेर त्यसै झन् तहस नहस बनाइदिए, त्यो त अल्लारे पालारे चाहिँ हुँदैन भन्ने कुरो हो। हामीले देखेको थियौँ। साइन गर्ने, फलानु नाम भन्ने, लास्टमा को हो को एकजना मान्छे चिने आउँदैन, कार्यालय कहाँ छ नि थाहा छैन, वैधानिक हो कि होइन नि थाहा छैन, त्यसै हावा भरा उडेर के काम। फेरि रेकग्नाइज त गर्दो रहेछ त सरकारले पनि भन्ने कुरो। पोहोरको त्यही 39% ट्याक्सको कुरोमा हाम्रो प्रतिनिधिहरूलाई पनि साथी राखेर नै गरे हुन् के अरे होइन, पोहोर फिर्ता लिने बेला। त्यही भएर एउटा सङ्गठन चाहिँ चाहिन्छ है भन्ने कुरोसँग चाहिँ छ। अब यहाँ यो अहिले भएकोले त काम छैन। अम्बिका प्रसाद पौडेलजीको नि के हो, छ एउटा सङ्गठन पुरानो, अब त्यसको अन्तिम रूप भनेको एनटिसीको डाइरेक्टर हुनुभन्दा अर्को केही पनि देखिनँ मैले।
यहाँ चाहिँ यस्तो भयो कि हजुरको सङ्गठनको नामबाट मान्छे अगाडि अगाडि बढ्ने एउटा त्यसलाई सिँढी मात्रै बनायो कि।
30% हो भर्याङ म त्यही भन्न खोजेँ।
उम्।
अब हाम्रो उद्देश्य चाहिँ अझ मैले त यसलाई त बार एसोसिएसन जस्तो कडा सङ्गठनको रूपमा चाहिँ कानुनी रूपले जाने पर्ने हिसाबले दबाब सिर्जना गरेर जाउँ भने क्या, कानुनमै व्यवस्था गर्ने गरेर यो राम्रो चिज हो, हुनु नि पर्छ क्या यो महासङ्घ जस्तो भन्ने कुरो
के अरे हजुरको यो यातायात मजदुरहरूको सङ्गठन त कति स्ट्रङ हुन्छ यार।
हो। ल्याएर त्यो एउटा सिलवाल हो को भन्ने छ नि, सरोज सिलवाल के पो हेर्नु त
मन्त्री परिषदको निर्णय नै तलमाथि गरिदिए अस्ति गण्डकीमा। ल उहाँ पुरा मन्त्री परिषदको निर्णय नै ल उनीहरूले ब्याक भयो ल।
गरिदिइहाल्छ नि।
अब हाम्रो चाहिँ राष्ट्र ब्याङ्कले जे गरे नि भएको छ, नेप्सेबोनले जे गरे नि भएको छ, जसले जे भने नि भएको छ।
त्यो तपाईँको चाहिँ
किन भएको छ भन्दाखेरि लगानीकर्ता यत्र 60 लाख 70 लाख 80 लाख भनेर इन्टरभ्यू दिँदाखेरि म त 60 लाख लगानीकर्ताको प्रतिनिधि हो नि होइन भनेर चाहिँ इन्टरभ्यू दिने। अनि ती ती सङ्गठन लगानीकर्ताको नाममा खोलेका उही अब च्याउ दोकान जस्तो त्यो केही त्यो न तिनीहरूको केही स्ट्यान्ड छ न के छ, आफ्नो फाइदा जता छ त्यतै लाखन् त्यसको लगानी उसका सङ्गठनका नेताहरू। अनि त्यस्तो एउटा स्ट्रङ ऊ हुनु पर्यो भन्ने कुरा हो हाम्रो चाहिँ। अब यसमा के छ र होइन, एउटा यत्रो 60 लाखजना मान्छे लगानीकर्ता भइरहेछन् भने त्यसको एउटा स्ट्रङ प्रतिनिधित्व हुने गरी आवाज निक्लिने गरी होइन त्यो हुनु पर्यो भन्ने कुरा न हो।
त्यही त हो, त्यो यातायात महासङ्घको त्यो सरोज सिटौला भन्ने एउटाले रन्किदियो भने सरकारै थुरुरु हुने त्यस्तो छ त्यो यातायात व्यवसाय। अब हामी 60 लाख र 70 लाख चाहिँ भन्छौँ, जम्मैले हेपे त नाम नभए पैसा लगानी गर्नेलाई चाहिँ हेपेर पो बसे त, यस्तो तालले नि हुन्छ। ल एउटा कसैले चाहिँ इनिसिएसन लिन्छु भनेर तात्थे, त्यो इनिसिएसन लिने व्यक्ति चाहिँ समग्र रूपमा अहिलेसम्मको उत्कृष्ट व्यक्ति, एकाडेमिसियन पनि भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धित क्षेत्रको त्यो पनि पढ्न त यो दुनियाँ जसले पनि पढेकै छन्, सर्टिफिकेट एक थान सबैको छँदैछ, तैपनि एउटा एकाडेमिसियन हुँदाहुँदै पनि त्यही क्षेत्रको भएको भएर ल भनेर उनले आफूले नै हामीले चाहिँ ल गरिदेऊ नि त भन्नुभन्दा पनि आफै ल म तात्या छु सहयोग गर भन्दाखेरि पनि नगर्ने भनेपछि चाहिँ हामी आफै बेकुफ भइन्छ। ल एकचोटिलाई चाहिँ मौका दिउँ है साथी हो भन्ने चाहिँ मेरो आग्रह नि हो, अनुरोध पनि छ तपाईँहरूलाई। हेर्नुहोस्
हो, कुरो सही हो। इभन हाम्रो अब यत्र सङ्गठनहरूले धितोपत्र बोर्डको अध्यक्ष भएन होइन, छैन। अब हुन त अध्यक्ष नभए पनि काम त टिएमएस त चलिरहेको छ, त्यो भएर नि होला होइन। तर अध्यक्ष हुनु र नहुनुमा फरक छैन भन्ने हो क्या। होइन, अध्यक्ष हुनु पर्यो नि। अब अध्यक्ष छैन भन्नुको अर्थ के हो भने सरकारले अथवा त्यो निकायले त्यति साह्रै सिरियसली लिएको छैन यो कुरालाई भनेर बुझिन्छ। मैले चाहिँ त्यसरी बुझ्छु होइन। धितोपत्र बोर्डको अध्यक्ष अब एक दुई वर्षै नभए नि केही फरक पर्दैन भनेर भन्ने हो भने काम त चलिरहेछ हाम्रो होइन, टिएमएस चलिरहेछ, अब स्टप लस भइरहेछ, प्रफिट बुक भइरहेछ, त्यो त सबै भइरहेछ।
त्यो
तर त्यो संस्थामा अध्यक्ष नै छैन होइन।
ल अब यस्तो हो, अब जस्तै त्यही
त्यसमा चाहिँ अब खेलचाल खेल खेल भइरहेछ भने सरकार त्यो प्रति त्यति साह्रै अब जिम्मेदार नभएको हो कि भने जस्तो देखिने कि।
अब कर्मचारी नियुक्ति गर्ने त आफ्नै प्रक्रिया होला, तर त्यो
त्यो सर, त्यो मैले एउटा सोध्नु खोजेँ, परिवर्तन सर, त्यो हाम्रो पहिला त्यो वर्षमान पुन अर्थमन्त्री हुँदा नियुक्ति गरे अध्यक्ष त्यो निस्किसके हो र त्यो?
भन्नु सक्दैन। त्यो त के अरे हाम्रो अर्थ मन्त्रालयको प्रतिनिधि हुन्छन् के अरे होइन, त्यहाँ एउटा चाहिँ अब उहाँ सर हुनुभयो, त्यो ठाउँमा को आयो त्यही हुने होला फेरि।
उम्, उम्। त्यही विषयमा विवाद भएर एमाले माओवादीको सरकार फुटेको भन्ने हल्ला पनि त आएको त हो, एक डेढ महिना अगाडि सरकार फुट्दा।
ए एउटा बाहना छ त्यो जहाँ हो एउटा धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा के सरकार
ए होइन, त्यति बेला ऊ बोर्डको अध्यक्ष नियुक्ति गरे जस्तो लाग्थ्यो मलाई त वर्षमान पुन हुँदा।
त्यो त होइन। यो एउटा हाम्रो चाहिँ ऐनमै के लेखेको छ भने अर्थ मन्त्रालय प्रतिनिधिले नै अध्यक्षता गर्ने भन्ने छ क्यारे होइन र, त्यही छ क्यारे
हो।
त्यो चाहिँ बोर्डको सदस्य हो।
त्यही विषयमा भएको।
तर अहिले सेबोनमा अध्यक्ष नहुँदाखेरि त्यो अर्थ मन्त्रालयको जुन सदस्यले अध्यक्षको भूमिका निर्वाह गर्ने भनेर चाहिँ त्यो अब त्यो कानुनी नियम अथवा के हो त्यस्तो बनाएछन्।
उम्, उम्, उम्।
तर त्यति इफेक्टिभ हुँदैन के सेबोनको अध्यक्ष नै भनेर नियुक्ति भएर आउनु र अर्थ मन्त्रालयको कर्मचारीले अब त्यो उसको सरुवा भयो अथवा उसको प्रमोसन भयो आदि आदि इत्यादि, अब कर्मचारी हुनु र सेभेनको अध्यक्ष नै हुनु त अलि फरक कुरा भयो कि। फेरि सेभेनको अध्यक्ष भयो, अध्यक्ष नियुक्ति भएपछि त्यो अर्थ मन्त्रालयको कर्मचारी फेरि स्वतः सदस्यमा हुने रहेछ फेरि।
हो, त्यो त्यही नियम छ। अब यो कानुनी रूपले अपतझट कुनै निर्णय गर्नु पर्यो भन्ने हिसाबले राखेका पद हो त्यो, त्यसलाई दीर्घकालीनसम्म त्यही रहिरहने भन्ने त हुनै सक्दैन। अब हाम्रो उद्देश्य चाहिँ अब यसरी अलिकति गतिले सङ्गठन बनाउन सकियो भने प्रारम्भिक चरणका चाहिँ अध्यक्षहरू नियुक्ति गर्ने प्रक्रिया हुन्छ नि, यो के अरे योजना आयोगको फलानाको अध्यक्षतामा ढिस्कानु भने हो, त्यहाँनिर हाम्रो प्रतिनिधि यस्तो किसिमले हुनु पर्यो प्रारम्भिक चरणमा चाहिँ भन्ने कुरो नि हो कि। सबैलाई चाहिँ आफ्नो दायित्व वहन गर्ने त्यो जिम्मेवारी बोध हुने किसिमले जाने सकियो भने अब राम्रो गर्ने भन्ने हो भने चाहिँ यसरी जाऊँ भन्ने कुरो हो। अब कम्ती यहाँ अलिक कडा रूपले विज्ञप्ति निकालिदिने मान्छे नि भएन क्या हाम्रो पक्षमा त, खबरदार भनेर अलिकति धम्की पुऱ्याउने गर्नुपर्छ कहिले कहिले त। खै त्यस्तो बेला त हाम्रो अभिभावक छैन नि त।
अनि त्यो हमेसले सँगसँगै जाने बेला त परिवर्तन कडा रूपमा जान्छन्, म त्यहाँ गएपछि बिर्सिने रहेछन्। जान त गए त धेरै, तपाईँले अघि भन्नुहुन्छ नि केशव कोइराला काका पनि गए, अर्का तिनी सांसदै भएर गए, त्यहाँ गएपछि खोइ सेला छन्, खोइ बोल्दै बोल्दैनन्। पहिला कस्तो कडा प्रतिवाद।
त्यही त नि, त्यही त्यो के हो भन्दाखेरि उहाँहरूको
नेताले चुनावमा भाषण दिए जस्तो क्या, चुनावमा भाषण दिँदाखेरि म हजुरको ठाउँमा यो यसमा विकास यस्तो सिङ्गापुरै बनाइदिन्छु भनेर झैँ गरेर भाषण ठोक्ने, चुनाव जितेपछि 5 वर्षको लागि मान्छे गायब भने जस्तै होला।
त्यो जान्ने मान्छे जुन सम्बन्धित क्षेत्रको मान्छे नभएर
त्यही भनेर चुनाव जिते त हो, त्यो पनि एजेन्डा हो उनको त, त्यो हरि ढकालको।
राइट म्यान राइट प्लेस भन्छ नि, त्यो नभएको कारणले उहाँहरूलाई के थाहा कि उहाँहरू त एउटा सामान्य लगानीकर्ता, तपाईँ हामी जस्तै लगानीकर्ता नै हो। कतैबाट इनसाइडर लिएर अब 10-20 लाख रुपियाँ लगानी गर्दा अर्को 10-20 लाख रुपियाँ डबल बनाए, तपाईँ हाम्रो चाहिँ 10% घाटामा पऱ्यो। अर्को सेयर किन्दा उनीहरूले किने सेयर चाहिँ अब 1को 3 भयो सपोज, त्यसरी कमाए भन्ने हिसाबले चाहिँ उहाँहरू वाह ठुलो क्या हो भने जस्तो परे मात्रै हो हामीलाई। उहाँहरूको जतिको ज्ञान त हामीसँग छ नि, नभए त कहाँ हो र। अब यहाँ चाहिँ कमाएको देखिनेलाई चाहिँ ज्ञान भयो भन्ने हो, गुमाउनेले चाहिँ भएन। अब कम्पनी छनौट गर्दाखेरिको अब हाम्रो नेपालमा सेयर बजार कसरी चल्छ तपाईँ हामीलाई थाहा छँदैछ। मैले किने सेयर 10 गुणा हुँदाखेरि चाहिँ म जान्ने, तपाईँले किने सेयर 2 गुणा भयो भने तपाईँ नजान्ने त होइन। मूल्यलाई हेरेर त्यसरी त त्यो विश्लेषण गर्न सकिँदैन। अब हो ठ्याक्कै उहाँहरू ठुलो
यसरी हेर्ने हो भने त अहिले नेपालको सेयर मार्केटमा सबभन्दा धेरै धुरन्धर भनेको एनएफएसमा जसले लगानी गर्यो त्यही धुरन्धर भयो नि।
पैसा कमाएको आधारमा चाहिँ ऊ जान्ने भन्ने त होइन।
पिएचडी, विज्ञ, एमफिल सबै त्यही भनेर भने नि भयो।
ज्ञानको कमी उहाँहरूमा चाहिँ अब उहाँहरूले इन्साइडर आदि इत्यादि केही प्रिभिलेज पाउनुभयो होला, कमाउनु भयो होला, त्यसमा कुनै दुई मात्रै छैन। त्यसमा लुकाउनु पर्ने होइन, मैले मेरो ज्ञानले कमाएँ भनेर उहाँहरूले फुर्ती लाउनु पर्ने पनि छैन र हामीले कमाइएन भनेर निराश हुनु पनि आवश्यक पनि छैन क्या। कसैले अफेन्सिभ सेयर किन्छन्, एग्रेसिभ हुने खालले जालान्, कोही डिफेन्सिभ तरिकाले पनि बसेका हुन्छन्। कुनै सेक्टर अब त्यही हो मान्छेको, यसलाई पनि भाग्यलाई नै छोडिदिउँ, जसले जसको नाममा लगानी गर्यो त्यसको। जस्तै अब मैले किनेको सेयर भयो भने थोरै पर्सेन्ट बढ्छ, मैले त्यही सेयर चाहिँ छोरीको नाममा किन्ने भने केही नै गर्नै पर्दैन क्या, त्यो आफै बढ्छ क्या, त्यो फाप्ने र नफाप्ने भन्ने नि हुन्छ। अब यो कुराले त्यहाँ भाग्यमा चल्छ भनेर मैले विश्लेषण गरेँ भने त मैले फितलो भएँ फेरि। कुरो त्यस्तो नि हुन्छ कहिले कहिले
हो, कहिलेकाहीँ त यो फाप्ने नफाप्ने यो सब भन्ने कुरा नै हुँदो रहेछ क्या।
हुन्छ हुन्छ हुन्छ।
3-4 वर्ष हो, हजुरले 3-4 वर्ष होल्ड गरेर राख्दाखेरि 10%, 15%, 20% बढेको थियो अथवा बढेको थिएन, आफूले बेचिदिएको दिनदेखि अनि भोलिपल्टदेखि सर्किट लाउने नि छ नि, त्यस्ता नै छन् मेरो लाइफमा चाहिँ।
अब त्यो हुन्छ। मलाई अब जस्तै मैले छोरीको नाममा चाहिँ केही किन्दिनँ भने त्यो कहिले घाटै हुँदैन क्या। त्यसको मतलब अब जम्मै त छोरी नाममा किन्न सक्दिनँ, तर मिल्न चाहिँ मिलिराखेको हुन्छ। अब त्यो मैले चाहिँ अब भाग्यमा भर पर्छ, फाप्ने नफाप्ने हुन्छ सेयर बजारमा भन्न थाल्यो भने त बेकुफ भइयो नि। यस्तो चाहिँ हुन्छ हेर्नुहोस्। त्यसैको आधारमा उहाँहरू चाहिँ अब लगानीकर्ताको मसिया भन्ने हिसाबले चाहिँ हामीले विचार गर्दाखेरि बिग्रिया हो। उहाँहरूलाई ज्ञानै छैन क्या। पहिलो कुरो त्यो सेयर बजार कसरी चल्छ, के हो सेयर बजारबारे भन्ने ज्ञान भएको भए पो उहाँहरूबाट चाहिँ हामीले नि आशा राख्ने ठाउँ रहन्छ। उहाँहरूलाई थाहै छैन त के आशा गर्नु, उहाँहरूले के गर्ने भन्ने नि थाहा छैन, त्यही भएर केही गर्नु नगरे हो क्या। त्यही भएर यो बारेमा यो क्षेत्रसँग ज्ञान भएको।
अनि सर त्यो परिवर्तन सर,
हजुर।
अनि डिभेन्चर कतिको हेर्नु भएको छ त? डिभेन्चरमा खासै उ गर्नु भएको छैन क्या?
डिभेन्चरतिर छैन सर। अब अहिले अब अस्तिसम्म 20-22%सम्मको डिस्काउन्ट पनि पाइराखेको थियो 6-8 महिनासम्म, हेर्नुहोस्। अब हामी चाहिँ कस्तो खाले भन्दाखेरि अब त्यही त नि क्या, यो उयो सबैको भएपछि थुक्क भन्ने त्यतिर दिमाग।
अहिले त्यो प्राइस बढेपछि त्यता इन्ट्रेस्ट राख्ने।
अब त्यो भन्दा नि अब हामी चाहिँ साधारण सेयरतिरै बढी फोकस गर्ने खाले परियो नि त।
त्यसको नि टाइम फ्रेम हुँदो हो डिभेन्चर किन्ने पनि।
हुन्छ, अब यो 2-4 वर्ष, अब अहिले 81 भयो, 85सम्ममा त 3 वर्षसम्ममा त धेरै डिभेन्चरहरूको नि भनौँ न म्याच्योर हुने देखिराखेको छ। केही तहल्का पिट्ला कि भन्ने लोभ चाहिँ छ मलाई।
त्यसले अनि डिभेन्चरको कुरा कि सर,
ब्याङ्किङ सेक्टरले चाहिँ एकपल्ट तहल्का पिट्छ कि भन्ने लोभ चाहिँ लागेको छ।
सुन्नु न सर, परिवर्तन सर, मैले डिभेन्चरको कन्सेप्ट भने त्यसले जस्तो 12.5% लेखाएको छ भने त्यसले 12.5% हाम्रो फिक्समा राखे जस्तो रिटर्न दिने भयो।
हो।
अनि क्यापिटल बढ्यो भने त्यो फेरि होल्ड गर्नुपर्ने हो क्या? बेच्यो भने नि 12.5% पाउने हो र?
त्यो होइन, त्यो त अहिले बजार मूल्यको आधारमा बेच्ने होला नि त मान्छेले त, के अर्कोले हस्तान्तरण लिन्थ्यो नि।
त्यसको पनि बुक क्लोज हुँदासम्म राख्नुपर्ने हो?
खै त्यसको पनि नियम छ, कतिखेर बेच्यो भने 6 महिना पहिलाको ब्याज पाउने के के नियम छ है सर, त्यसको पनि छ। त्यो आज किन्यो भोलि पाउने भन्ने पनि छैन जस्तो लाग्छ मलाई।
त्यो भयो त आजको भोलि बेचिहाल्थ्यो 12.5%।
कति महिनासम्म धारण गरेको हुनुपर्ने छ, त्यसको नियम छ, मजैसँग छ।
यसको थाहा थियो कि हाम्रो अविनाशजीलाई अथवा हाम्रो नेपाली सरलाई?
म चाहिँ अब त्यति अब डिभेन्चरमा लागेको छैन, त्यो नियम चाहिँ राम्रैसँग बनाएर राखेका छन्।
बिएस सरले भनिदिनुहुन्छ कि डिभेन्चरको के हो? बिएस सर, त्यो जस्तो 12.5% लेखाएको छ, त्यसको कति समय बुक क्लोज राख्छ कि अथवा कति समय होल्ड गरेमा त्यो पर्सेन्ट पाइने हो भन्ने?
त्यो बुक क्लोज हुँदैन यसको है। त्यसको तपाईँको 6 महिनाको चाहिँ पिरियडमा चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्ट पे गर्छ। तपाईँले आज तपाईँलाई ए खत्रैसँग बेच्न पर्ने भयो, अनि त्यसपछि तपाईँले भनेपछि वैशाख जेठ असार साउन भदौ, तपाईँले 5 महिना होल्ड गरेर भदौमा बेच्नुभयो भने पनि त्यो जसले भदौमा किन्यो उसले असोजवालाको 6 महिना खान्छ।
ए भनेको त्यसको त्यो ठ्याक्कै चाहिँ अगाडि एक महिना अगाडि किन्दा पनि कसैले खान सक्ने भयो?
त्यही त, त्यो बेलामा त्यो अब ब्याज पाक्ने बेलातिर चाहिँ फेरि त्यसको क्यापिटल बढ्या हुन्छ क्या। यता यता चाहिँ प्राइस बढ्या हुन्छ, क्यापिटलको प्राइस बढ्या हुन्छ क्या, अनि डिभेन्चरको प्राइस बढ्या हुन्छ क्या। त्यस्तो होल्ड गर्नुपर्छ त्यो, यसको एडजस्टमेन्ट भन्दा पनि होल्ड गर्नुपर्छ। अनि त्यो समयभित्र चाहिँ त्यही अब ब्याज खाने हो भने चुकुर चुकुर गर्नु भएन। अब ब्याज नखाने हो भने चाहिँ अब अलिक बढेको बेलामा त्यसलाई चाहिँ अब म सल्टाएर अर्को स्क्रिप्टतिर आउँछु अथवा स्टकतिर आउँछु अथवा क्यास कलेक्सन गरेर म आफ्नो काम गर्छु भन्नेतिर उस गर्नु पर्यो। होइन भने चाहिँ अब होल्डिङ गर्नुपर्छ। र तपाईँले अब ब्याज खानुभन्दा एक दिन अगाडि त्यस्तै गरेर बेचिदिनु भयो भने पनि तपाईँको ब्याज चाहिँ अर्काले खाइदिन्छ।
खाइदिन्छ आफूले अथवा बढाएर चाहिँ भने क्यापिटल गेन खान पाइयो।
हो। अहिले डिभेन्चरतिर अलिक पर्दैन।
अहिले
डिभेन्चरतिर भनेको सेफली बस्ने भनेको चाहिँ ठ्याक्क अलिकति मार्केट ल अब डाउन ट्रेन्ड सुरु भयो, अब मार्केटमा अन्यल छ भन्ने अवस्था लाग्यो भने चाहिँ डिभेन्चर तिर बस्ने हो, अलिकति ब्याज खाएर। मार्केट त अब अब
यता त्यो ब्याङ्कको फिक्समा राख्नुभन्दा त्यो डिभेन्चरतिर राख्दाखेरि क्यास हुने भयो।
अनि मार्केट त अब साइडवेज गयो भने अथवा मार्केट बुलिस हुने अवस्था छ। अब यो दसैँको वरिपरि मान्छेहरू अलिकति पैसा रिटेलरको पैसा बाहिर निस्केन भने त बुलिसै छ नि नेप्से।
हो हो, त्योमा त कुनै दुई मात्रै भएन।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नेप्से बियरिसमा चाहिँ बियरिस ट्रेन्डमा चाहिँ अब घट्दो लाग्यो भने चाहिँ त्यस्तो तपाईँले भने ठिक छ, डिभेन्चर किनेर राख्दा हुन्छ। अब बढ्दो ट्रेन्डमा त बुलिस ट्रेन्डमा त स्टक होल्ड गरेर स्टक लिन्छ क्या।
त्यही त, हाइएस्ट डिभेन्चर अहिले 12.5को भेटाएँ मैले होला।
आइसिएफसीको हो।
हिजो यत्तिकै हेरेको। आइसिएफसी।
आइसिएफसीको छ।
त्यहाँबाट के?
त्यो उसमा सुन्नु न बेस, त्यो मार्केट डेप्थमा नि छवटा एउटा बोन्डको म्युचुअल फन्ड र एनसिडी डिभेन्चर, त्यो दुइटा चाहिँ के रहेछ, बिओ र अर्को यमो लेखेको।
ठिक छ अब त्यो। पिओ भनेको प्रमोटर होला नि त।
त्यहाँ टाइप गरेर प्रमोटर पनि दुई तिनवटा किन्न पाइने देखाएको रहेछ एउटा।
हो, त्यो कुन कुन किन्न मिल्छ अब तपाईँलाई त्यो टिएमएसमा ब्रोकरले के के राखेको छ, कुनैको चाहिँ किन्न मिल्छ, कुनैको किन्न मिल्दैन, त्यो मिलाउनु पर्छ ब्रोकरकोमा भनेर।
टिएमएसमा राखिदिएको चाहिँ मिल्छ किन्न।
मिल्छ।
टिएमएसमा हामीले किन्न मिल्ने गरेर राखिदिएको, हामीले ब्रोकरलाई नसोधिकन किन्न नि भयो।
किन हो आज शान्त छ त, के हो आज? आज हाम्रो गैरे सर आउनुपर्ने हो।
शनिबार पनि सुते मान्छे, त्यो पनि 8:30 बजेसम्म। यसरी सुतेपछि हुन्छ? जनता हो।
तर आज चाहिँ 300-400 मान्छे चाहिँ भेला गरेर चाहिँ ढ्याङ्ग्रा ढुङ्ग्रो चाहिँ गर्नुपर्ने हो। के
350 त हुनुहुन्छ नि परिवर्तनजी, खोइ त बोल्ने मान्छे छैन।
पनि हुन्थ्यो। अनि आज त्यहाँ 3 बजेपछि यसो के भन्नै रहेछन् भनेर सुन्न गइदिए नि हुन्थ्यो, कोही कोही फुर्सद हुने साथीहरू भने जस्तो लाग्छ। अब आफू चाहिँ आउँदैनस्, अर्कालाई गफ दिने भन्लान् भन्दा पनि पिर फेरि।
खोइ श्याम दाइले आज भात खान बोलाउनुहुन्छ कि भन्ने लागिरहेछ मलाई त। कति बेला आउँछ निमन्त्रणा भनेर कुरेर बसिरहेको छु। अब डाइरेक्ट नबोलाएपछि अब इसारा भए नि गर्नु पर्यो, अब के।
त्यही त। प्रकाश सर आउनु, क्रेटा निकालौँ क्रेटा निकालौँ भन्दै हुन्थ्यो हिजो त।
हिजो हो, आज फेरि कहाँ हराउनु हो, फेरि आज कतै देखिनु भएको छैन। बेलुका बसी प्रकाश सर खालि बाङ्गो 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 गर्नुहुन्छ, बिहान बसी कता हराउनुहुन्छ।
बिहानको टाइममा उहाँ अलि धर्म कर्ममा अलि हुन्छ कि बिहानको टाइममा खासै खोल्नुहुन्न।
बिहान धर्म कर्म गर्ने भनेको ब्रह्म मुहुर्तमा हेर्नुहोस्, यो घाम परेर 8 बजेपछि हाई गरेर मुख हिजोको मुख फास्ट गनाएर बसेर कहाँ हुन्छ।
उम्, उम्,
चट्ट बिहान उठ्ने, फ्रेस हुने, कुद्ने 1 घन्टा कुटुङ टुङ 1-1.5 घन्टा, अनि आएर चट्ट भएर फ्रेस भएर अनि जिन्दगी सुरुवात गर्ने।
उम्।
हेर्नुहोस् आजको दिन सुरु गर्ने भने हो।
पल्लो पल्लो सुन्ने, बिस्तारमै बसेर कलभाउ सुन्ने, बेलुकी पनि गर्दाखेरि शरीर पनि बिग्रिने रहेछ क्या।
खै त। यदि तपाईँ हिँड्न छाड्नुभयो भने तपाईँ बुढो हुनुभयो भनेर डाक्टर ती हाम्रा कता स्याङ्जाली हुन् क्या ती डाक्टरले भन्थे। तिनले भनेपछि डर लागेर म नि हिँड्न थालेको छु हिजो आज। भन त जमाना भनेका हुन्। यदि तपाईँ हिँड्न छाड्नुभयो भने सम्झनुहोस् तपाईँ बुढो हुनुभयो भने। यसो सोचेँ हो कि क्या हो, आधा आधी त गइसक्यो, अब कति नै बाँची होला, अब खुट्टा त तन्काउनु पर्छ भनेर हिँड्न थाली। हेर्नुहोस्।
यनबाट एउटा पी थप्नुभयो नेपालजीले।
के भन्नु हो बुझिनँ।
एउटा पी चाहिँ प्रमोटर थप्नुभयो तपाईँले। बोनस खाँदा त बराबर रहेछ क्या बोनस पीले पनि।
थपे आएन प्रोमोटर, मैले उहिले फालेँ, वाक्क दिक्क भएर 6 रुपियाँ खाएर फालेको मैले।
त्यो वाक्क दिक्क भएर जब फालिन्छ हामीले, फेरि तिनीहरूले कहाँबाट थाहा पाउँदो रहेछन्, मैले फालेपछि मलाई त्यस्तै हुन्छ। अलिकति राइज हुन्छ।
फेरि फाल्न त फाल्यो, त्यो फालेर फेरि अर्को फेरि त्यस्तै कम्पनी किने। ए हरि, मलाई कहीँ गयो छोडेन तैँले भनेको बल्ल अलिअलि यसो चमक देखाइछ अहिले, अलि आनन्द आइछ।
ए ए, तिनीहरूले यो कम्पनीमा मुभ आएन, रन लिन सकेन भनेर फाल्यो। त्यहाँ त्यसमा सुरु हुन्छ, त्यही भएर नफाल्यो फेरि लामो समय फेरि पनि हुन्छ। हुन्छ।
साथीले फालेपछि हामीले उठाइएछ, खोइ भूतले खाजा खाने बेला उठाइयोस्।
मैले माघमा फाले हो, माघमा फालेको त्यो फालेर फेरि अर्को त्यस्तै सेक्टरको अर्को कम्पनी किनेर ल ल 60-70 रुपियाँ खाइयो।
ए।
अनि फालेर फेरि माथि फालेपछि यसो हेर्दाखेरि राम्रै देखेर किनेको, फेरि अड्कियो बिचमा। अब अहिले त राम्रै गर्दैछ, हेरौँ कहाँसम्म गर्छ।
अनि त्यो त फाल्नै नपर्ने स्टक हो। ए पशु सर पनि त्यसैमा हो, पीमा हो। हुन त नामै पीबाटै उच्चारण छ।
अब त पीको यस्तो रहेछ कि त्यो पी नभएको चाहिँ अब उत्पात बढ्न लागेपछि हलचल देखिएपछि भनौँ न, यसो पीमा पनि केही न केही हलचल त आउला भनेर हो के अरे। अब अर्कोमा र पीमा चाहिँ अब उस्तै पऱ्यो भने अब झन्डै झन्डै डबल के फरक पर्ने मूल्यमा जस्तो स्थिति आइसक्यो भनेपछि त अर्को चलेपछि पी कसरी नचल्ला भने कि
हो, मैले उम्, उम्। म फेरि तपाईँले लिएको भन्दा 10% माथि लिने भएँ।
सर्वसाधारण।
पी त म लिइहाल्छु। अर्को दुइटा मात्रै भेटाएँ मैले लिन मिल्ने। एउटा पी चाहिँ लिनै पर्यो त्यसको। अब त्यो सेक्टर नभए हुनाले त्यही पीले चित्त बुझाउने, त्यसको त्यही हो भनेर।
त्यही त, पीको नि भविष्य चाहिँ राम्रै देख्छु है मैले, तर त्यसको सेयर किता कति छ भन्ने कुरो थाहा भएन कि।
त्यहाँ उसमा देखाउँदा जम्मा 1 लाख देखाउँछ, त्यो गलत देखाएको रहेछ क्या।
तपाईँले भैँसेपाटीमा घरभरि भर्न पाउनुहुन्छ। अलेक्जीका स्याङ्जाले स्याङ्जा भरिन्छ त्यसको गीतले।
है, त्यति किता।
ए त्यो त 80% किता छ राजा। ओहो, 20% यताको पब्लिक, ऊ 80 भने त्यही पिला त भने होला।
त्यसो भए त फिनिसै रहेछ नि।
सुन्नु पर्छ सर, त्यो ऊ त्यसको पब्लिक 20%, 20% मात्रै यो त्यो कम्पनीको होइन भनेपछि त पी धेरै रहेछ।
त्यसो भए आँखा आज बिहान शनिबार 8:38 मा आँखा खोलिए। अब त्यसलाई आइतबार विचार गर्नुपर्छ। 80% के भने
होइन होइन, त्यो 80% हुँदा पनि धेरै त होइन फेरि, 2.5-3 करोड हुनुपर्छ।
2.5-3 करोड कुन पी भनेको हजुरले लगानी कम्पनी भने होइन?
2.5-3 करोड। लगानी कम्पनीको पी।
त्यही त नि। त्यसो भए त त्यो त 2.5-3 करोड मात्रैले पुग्छ त नि, त्यो त धेरै होला कि।
ए रजनीजी, तपाईँ यहाँ हल्ला धेरै गर्नुभयो, हेर्नुहोस् आइतबार गयो, अब विचार गर्नुहोस्।
होइन, 4 करोड। आइतबार उठाउनु पाइने कि माथि गयो कि तल गयो? तल आए त राम्रै हुन्थ्यो, माथि गयो भने छोप्न पाइने भन्ने।
आइतबार तपाईँको अरू जे हो सातो चाहिँ जान्छ, त्यति कुरो, अब अरू धेरै भन्दिनँ।
त्यसो भए त्यो छोप्न पाइएन।
तपाईँको सातो जान्छ। अब त्यो सिस्नु र अलिकति खरानी चाहिँ लिएर बस्नु होला।
त्यसको त्यो छोप्नु नपाए अर्को माउ छोप्न होला, हुन त माउ त त्यही भयो। त्यो छोराछोरी।
यो हाम्रो रियासिसको अस्ति सोना उडेदेखि रियासिसको स्वर पनि सुन्न पाइएन।
तपाईँ फेरि
सोना र त्यो क्यारे निफ्रा उडेसी यो रियासिसको हाम्रो प्रेम गैरे सरको यो स्वर मात्रै यसो कहिलेकाहीँ सुन्न पायो भने कस्तो हुन्थ्यो भनेर भने खोइ। ए रियासिस बोल्नु न बोल्नु।
खै प्रेम सर कहाँ हुनुहुन्छ त? प्रेम सर त आज कहीँ देखिन्न।
प्रेम सर अब जमिनमा छैनन्। त्यो हाम्रो एलन मस्कले के स्पेस एक्स भनेर अन्तरिक्षमा घुमाउन लिएर जाने एउटा कम्पनी खोल्या रहेछ। त्यतातिर जान नि बेर छैन। अब पैसा छापेका छन्। अब 15 लाख रुपियाँ त एउटा स्टकले एक दिनमा कमाएको छ भने के चाहियो? हाम्रो रियासिसको पनि त्यस्तै होला। अब सोना कितना सोना आयो भन्ने त्यो गीत बाहेक अरू गीत बजेन अरे रियासिसको घरमा। कुरो के हो?
खै हुनसक्छ।
त्यो हो कि बढ्नुभन्दा 2 दिन अगाडि सोना बेचेर सकमा जानुभयो, हेर्नुस् यता पनि हुनसक्छ।
अँ, मलाई त त्यस्तै लागिरहेछ, मलाई त त्यस्तै लागिरहेछ, बढेन भनेर फाले जस्तो।
त्यो कहाँ त्यो हाम्रो पर्सु सरले छैन, धेरै छैन त्यो।
यति साह्रो धोका त के होला र यार।
1 करोड 83 मात्रै छ र पर्सु सर त्यो।
1 करोड 83 भनेको के पी कि नन पी?
पी ऊ अर्को त 20% जम्मा होइन।
ए। अँ।
ऊ 1 करोड 83 छ। पहिला ठुलो हाइक्याप भनेर त्यो मेन्टल्ली सेट गर्दा रहेछ नि बेकारको त्यो हाइक्यापै हुन्छ केही पनि।
ल, आज त्यसको बारेमा स्टडी गर्नु पर्यो। मैले यत्तिकै सस्तो छ भनेर मात्रै किने हो।
होइन, उसमा पब्लिक र ऊ डिभाइड गर्दा 20% हो, 80% हो। अनि त्यसरी गर्दा मैले सोल्डोलोमा त्यो अब प्रमोटर सेयर लेखाएको छ लेख्दाखेरि त्यो 1 करोड 81 लाख 83 लाख होइन।
उम्, होइन, आज त्यसको अध्ययन गर्नुपर्छ।
त्यो लेख्दाखेरि हेर्दा त्यही भेटिन्छ।
आज अध्ययन, त्यो त सरकारको नि लगानी छैन र अलिअलि के कसो?
छ, सरकारको लगानी 80%, 20% मात्रै पब्लिक सेयर हो।
हो, अनि सरकारको लगानी सरकारले कहाँ बेच्छ त नि? अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले अथवा अब त्यस्ता त्यस्ता को को कोले भनौँ न, त्यो अब मलाई ठ्याक्कै थाहा छैन सरकारमा नि को कोले कसको छ, उनीहरूले त बेच्दै बेच्दैनन् नि।
बेच्दैन। अब त्यो 100 रुपियाँ त उनीहरूको पर्या हुन्छ, अनि त्यो 120 22 रुपियाँमा हुन त त्यसको नि 20% हो त्यो माथि त।
अँ।
अनि त्यो फेरि मैले एउटा हिस्ट्री सम्झेँ, मलाई याद आयो। त्यो मार्केट घट्दा पनि कुनै सर्किट हानेको थियो कि पहिला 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 बुलमा त्यसले सर्किट हान्थ्यो। या त आयो माथि गयो भने सपना पाइन्न, बेकार हल्ला गुल्ला गरेर।
हल्ला गरेको छ, बसिया छ। जुन दिन त्यो 101 रुपियाँमा 100 रुपियाँ 1 रुपियाँ 10 पैसामा, 100 रुपियाँ 10 पैसामा जुन दिन जसले पड्काउँछ त्यसपछि ल्याएर पड्काउँछ अनि थाहा हुन्छ त्यसपछि त्यति हल्ला गरेको भनेको।
होइन, त्यो त त्यही नै गर्छन्, त्यसमा त त्यो त भएन। तर त्यो बेला फेरि अरू स्टकमा थियौँ नि त। अब जस्तो मैले तपाईँलाई भने नि, सी ब्याङ्कको निकै दुःख दियो के अरे, बियरिस मार्केटमा खेलेको हो नि त। बियरिस मार्केटमा अब कमर्सियल ब्याङ्कमा खेलेपछि दुःख त पाइने भयो। त्यहाँबाट बेचेको या जम्प हानेर त्यतिकै माथि पुग्यो होइन। माथि पुग्यो भनेर अहिले छोड्ने कुरा भएन नि त। अझै माथि त जम्मा त्यसको पुग्ने ठाउँ त माथि त धेरै छ। त्यस्तो हो, त्यसलाई पनि टाइम फेरि लाएर फेरि इन्ट्री हान्नुपर्छ। अब सबैले त्यसलाई तल किन्न सकिन्छ भन्ने त होइन। अब अरू स्टक किन्दा
यो गएको दुई चार वर्षमा मान्छेले नेप्सेलाई यस्तो बनायो कि नेप्से भनेको यो जुवा नै हो, नेप्से भनेको खोडखोरो नै हो, नेप्से भनेको सर्टकट नै हो, होइन, नेप्से भनेको एक्का दुई नै हो भनेर मान्छेले यस्तो बनायो कि के भन्नु र। त्यही भएर अहिले यो सांसददेखि लिएर यो विभिन्न कोणमा कुरा उठेका छन्। अब त्यो कुरा कुन एङ्गलबाट उठेको भन्ने कुरा चाहिँ ऊ हो, तर त्यो प्रवृत्तिको विरोध हुन, त्यसलाई चाहिँ रोक्न होइन त्यस्तो, किनभने अब धितोपत्र ऐनदेखि लिएर अब त्यो एउटा इथिक्समा चाहिँ त्यो स्पष्ट भएको कुरा हो, अन्तर्राष्ट्रिय प्र्याक्टिसदेखि लिएर हर ठाउँमा। अब त्यो बारेमा अब यहाँ कुरा उठेको छ, त्यो कहीँ न कहीँ चाहिँ त्यसलाई सकारात्मक लिएँ मैले। अब व्यक्तिको विरोध चाहिँ एउटा व्यक्तिको कुरो भएन यहाँ चाहिँ होइन, किनभने अब त्यो एउटा व्यक्ति जोसुकै नै हुनसक्छ, जहिले नै हुनसक्छ त्यो, तर त्यो प्रवृत्ति भइराख्ने चाहिँ त्यो चाहिँ ठिक भएन। त्यसको बारेमा कुरा उठेको ठिकै लाग्छ। त्यही भएर यो फन्डामेन्टल कम्पनी जसले अब डाइरेक्ट अब रेगुलर अब धेरै थोरै दिइराखेको छन् होइन, अब त्यस्तो कम्पनीको सेयर बढ्दैन भने जहिले लगानी गर्दा ओहो कस्तो दिना किनेर राखेको छु मैले भनेर पछुताइराख्नु पर्ने, वर्षौँसम्म होल्ड गर्दा नि फेरि है। अब त्यो हिजो अस्तिको हप्ता किनेको यो हप्ता बढेन भनेर चिन्ता होइन, वर्ष वर्ष होल्ड गर्दा नि सामे नआउने स्थिति नै हो नि। अब त्यो सब भनेको चाहिँ अब त्यो चटकेले हो क्या होइन। त्यही भएर त्यो एउटा कहीँ न कहीँ त्यो कुरा उठेको ठिकै पनि हो कि होइन, त्यसले केही न केही सोल्युसन चाहिँ अब ल्याउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, उनले त त्यसलाई इन्लार्जमेन्ट गरेर भनेकै छ नि त। अब उनले भनेको कुरा ठिक हो, प्रवृत्तिको कुरा गरे हुन् उनले। अब कसैको कम्पनीमा कोही व्यक्ति लागेको छ भनेर बोल्दै नबोल्ने भन्ने कुरा त भएन नि सांसद त। सांसदले त
त्यही त। अब हाम्रो त्यो भूपू अर्थमन्त्री डाक्टर साहबले नि अब इन्साइडर ट्रेडिङको कुराहरू गरेको छ। अब के अब हामीले चाहिँ इन्साइडर ट्रेडिङ सही हो, इन्साइडर ट्रेडिङ गर्न पाउनुपर्छ भनेर कुरा उठाउने त अब इन्साइडर ट्रेडिङ गलत हो भनेर त सारा संसारले भनिराखेको ठाउँमा अब हामीले नेपालमा चाहिँ होइन हामीले इन्साइडर ट्रेडिङ गर्न पाउनै पर्छ भनेर हामीले भन्न सुहाउँछ
हो, होइन, कसैले कुनै कम्पनी किनेको छ अरे मानौ, त्यसको पुरै हो 100%मा 60% कम्पनी किनेको छ भने त त्यो त पब्लिक कम्पनी हो नि।
होइन?
त्यो कम्पनीको विषयमा बोल्न त अरू त पायो त। त्यो कम्पनी सबै उसैको रहेछ अरे, अनि पब्लिकमा किन राखे त होइन?
मानौ 60-70% होल्डिङ गरेको छ अरे कसैले, अथवा चाहिँ जति पर्सेन्ट होल्डिङ गरोस्, त्यो त पब्लिक सेयरमा इस्यु भएको सेयर हो, सबैले किन्न बेच्न पाउँछ, कम्पनी यो यति उचालिएको छ भन्न पाउँछ। किन नकिन भन्न चाहिँ भन्ने कुरा चाहिँ गलत कुरा हो, किन्ने नकिन्ने भन्ने कुरा कम्पनी विषयमा बोल्न त पाउनु।
प्राइभेट लिमिटेडको बारेमा त मान्छेले कुरा उठाउँछन्, अब पब्लिक लिमिटेडको त कुरै भएन कि। पब्लिक लिमिटेड भनेको त नामै त पब्लिक।
अनि नामै पब्लिक हो। त्यो त मलाई मिठो लागेको थियो, त्यो उनको भनाइ त एकदम मिठो लागेको थियो। त्यो मार्केट खस्ने के कारणले खस्यो, खसे खसोस् होइन, अर्को दिन त्यो बाउन्स ब्याक भइहाल्यो होइन। तर चाहिँ नि उनले भनेको कुरा अझ त्यो माथि अझ तिनीहरू त पब्लिकको भोटले जितेर गएका चाहिँ नि झन् पब्लिकको संरक्षण गर्ने भन्ने भाषा बोलेका थिए, राइट कुरा बोलेका छन् नि। अब मेरो कम्पनी विषयमा बोलो भन्न पाइन्छ कसैले चाहिँ?
त्यसमा त्यो व्यक्तिकै नाम तोकेर भन्नु चाहिँ अलि ठिक होइन कि जस्तो लाग्छ होइन। तर जुन काम भइरहेछ, जुन प्रवृत्ति भइरहेछ, त्यसको विरुद्धमा कसै न कसैले कहीँ न कहीँ चाहिँ त्यो एक दिन न एक दिन चाहिँ जसरी नि के त्यो एक दिन न एक दिन त्यो हिमताल जसरी नै फुट्छ भने जस्तै कुरा हो कि। अब त्यो कति कति जेलसम्म त्यसले धान्ने यो कुराले होइन। अब मान्छेलाई चाहिँ सबैलाई धेरै मान्छेहरूलाई मनमा लागेको कुरा हो। अब कसैले अब म किन छुचो हुने, कसै न कसैले त यसको बारेमा कुरा उठाउँछ भनेर चाहिँ मान्छेले चाहिँ त्यसरी कुरिराखेको बेलामा चाहिँ अब जे होस् अब पार्लियामेन्टमा कुरा उठ्यो। अब त्यो हाम्रो माओवादीको अर्थमन्त्रीले भनेको कुरा नि मलाई चाहिँ के ठिक लाग्छ भने नेप्सेमा चाहिँ नेप्सेको सेबोनको अध्यक्ष अलिक प्रोफेसनल मान्छे हुनुपर्छ होइन, प्रोफेसनल मान्छे हुनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ हुनु पर्यो होइन। त्यस्तो भन्ने कुरा उनको त्यो ठिकै हो होइन। तर फेरि हाम्रो यहाँ कुरा के छ भने मान्छेले भन्दाखेरि एउटा कुरा भन्ने, गर्दाखेरि फेरि अब पुरै स्वार्थसँग बाँझिएर काम गर्ने जस्तो देखिन्छ। तर सेबोनमा अलि प्रोफेसनल मान्छे आयो होइन, यो सब सांसदहरूले भनेको कुरा सेबोनले राम्रोसँग काम गरिदिएको भए त होइन, कहाँ इथिकल काम भइरहेछ, कहाँ अनइथिकल काम भइरहेछ, कसैले अब इन्साइडर ट्रेडिङ भएको छ कि छैन, ग्रुप ट्रेडिङ भएको छ कि छैन, त्यो सब सेबोनले राम्रोसँग हेरिदिए भए त कसैले कुरा उठाउने ठाउँै हुन्थेन नि। सेबोनले माखो नमार्ने अनि मान्छेले बाहिर कुरा गरिहाल्छ नि।
हो, त्यो त त्यही हाम्रो नियामक निकायकै हो तपाईँले भनेको, उनीहरू चलखेलमै लाग्ने सधैँ माफ त मार्छन् आफ्नो व्यक्तिगत चलखेल, सामूहिक केही त सामूहिक लगानीकर्ताको पक्षमा काम गर्दैनन्। माफो तिनले भित्रभित्र मारेका छन् के अरे, आफ्ना व्यक्तिगत हकहितका चाहिँ नि अब त्यही इन्साइडरसँग मिलेर गेम खेल्ने, उनी गेम खेलिरहने जस्तो चाहिँ नि गरेका हुन्छन् सधैँ जस्तो त्यही देखिएको छ। कति भयो कति योभन्दा अघि पनि त्यस्तै चाहिँ नि भइरहेको थियो, त्योभन्दा पहिला पनि भइरहेछन्। तर आम लगानीकर्ताको हकहितको पक्षमा चाहिँ नि गरेको भए बल्ल त्यसलाई गरेको भन्नु पर्यो।
आम लगानीकर्ताको हितमा गर्दै गर्दैनन् सर। जबसम्म यो राजनीतिक हस्तक्षेपबाट मुक्त हुँदैनन् तबसम्म हामीले यो आश गर्नै सकिन्न। यति पहिले तपाईँले देख्नु भएन कति अरबको खेल छ भित्र भनेर, अनि त्यत्रो पैसा दिएर यिनीहरू छिरिसकेपछि अनि कसरी तपाईँ हाम्रो हितको लागि काम गर्छन्? जब एउटा धितोपत्र बोर्डको अध्यक्ष
त्यो दुइटा छ समर्पण सर, दुइटा छ त्यहाँ त तपाईँको राजनीतिक नेतृत्वको पनि भयो के अरे, अर्को अब ब्युरोक्रेसी पनि त सबै ब्युरोक्रेसी झन् सिकाउने त उनी ब्युरोक्रेसी हो र, ब्युरोक्रेसी झन् अप्ठ्यारो छ
ब्युरोक्रेसीले स्वतन्त्र भएर काम गर्न पायो भने गर्छ सर, यो कुरो ढुक्क हुनुहोस्।
उनीहरूलाई।
ब्युरोक्रेसीलाई जहिले पनि राजनीतिको डर हुन्छ, जतिखेर कहाँ पुऱ्याइदिन्छ मलाई, कता पुऱ्याइदिन्छ। देख्नु भएन अहिले भर्खरै सरकार चेन्ज हुने बित्तिकै राम्रो राम्रो काम गरेका एआइजी डिआइजीहरूलाई कहाँ पुऱ्याइदियो। जहिले पनि सरकारले हस्तक्षेप गर्छ कि राम्रो गरेकोलाई आफ्नो यो करप्सनले यति।
सिकाउने गुरु राजनीतिक नेतृत्वले सिकाउँछ कि ब्युरोक्रेसीले सिकाउँछ, त्यो विषयमा चाहिँ छलफल पनि धेरै पटक भए, यस्ता कुराहरू धेरैले बुझे पनि। ब्युरोक्रेसी पनि त्यही धन्दामा लागिरहेको त पुष्टि त भए नि त पटक पटक।
त्यो भनेको नेपालमा पोलिटिकल पार्टीहरूले ब्युरोक्रेसीलाई चाहिँ ब्लेम लाउने होइन। हाम्रो त यस्तो भिजन थियो हेर्नुहोस् होइन, मैले त नेपाललाई ठ्याक्कै सिङ्गापुर कसरी बनाउने भन्ने मसँग चाहिँ त्यस्तो भिजन थियो, त्यो अनुसार गएको। तर ब्युरोक्रेसीले कामै गर्न दिएन मलाई चाहिँ भनेर भन्ने टाइपको कुरा गर्ने पोलिटिकल पार्टीकाले। अब ब्युरोक्रेसीले फेरि अब नेतै अब त्यस्ता आएछन्, अब गुन्डागिरी गरेर 11वटा त उहाँ ज्यान मुद्दामा 11वटा मुद्दा लगाएको मान्छे त मन्त्री बनेका छन्, अनि मैले कसरी गर्ने होइन? मन्त्री गतिलो हुनु पर्यो नि, पढे लेखेको विज्ञ मन्त्री हुनु पर्यो नि, नेता हुनु पर्यो नि भन्ने टाइपको फेरि अब अलिक ब्युरोक्रेसीको।
स्थायी सरकार त ब्युरोक्रेसी हो नि त, अरू सरकार त चेन्ज भइरहन्छन् होइन, स्थायी सरकार त ब्युरोक्रेसी हो, जसरी नै उसको हातमा हुन्छ सबै बलियो ब्युरोक्रेसी हो। ब्युरोक्रेसी नै त्यो मिलीभगत धन्दामा चाहिने सँगसँगै लागेका हुन् कि त्यो स्थायी सरकार भएको हुनाले गुरु चाहिँ ब्युरोक्रेसीलाई मान्न सकिन्छ। यसमा आफ्नो धारणा हुन्छ देख्दा।
कान्छीले कुरै बुझ्नु भएन, ब्युरोक्रेसीले कसरी प्रभावित हुन्छ? ब्युरोक्रेसीले कसले चलाउँछ? सरकारले होइन चलाउने, सरकारको निर्देशन मान्नै पर्छ भनेपछि सरकार ठुलो भयो नि त सर।
सरकारले भनेको निर्देशन नमान्ने ब्युरोक्रेसी बलियो छ। ब्युरोक्रेसी नमानिकन सरकारलाई सिकाउने, आइडिया दिने, आखिर त ब्युरोक्रेसी हो नि आइडिया दिने त सरकार।
यो ठुला ठुला करप्सन जति नै भएको छन् यसमा चाहिँ जुन ब्युरोक्रेसीमा बसेको छन्, ब्युरोक्रेसीमा नै अब माथिल्लो लेभलमा होइन, तिनीहरूले नै पोलिटिकल पार्टीको मान्छेहरूलाई अथवा मन्त्री अथवा जोसुकै हुन् होइन, त्यो पावरमा भएको मान्छेलाई आइडिया दिएर लुप होल यहाँ छ, यसरी गर्न सकिन्छ भनेर करप्सन त्यसरी भएको छ। अब हुन त मान्छेले भन्ला नेपालमा के करप्सन भएन, ए भगवान्, ट्रान्सप्यारेन्सी इन्टरनेसनलदेखि लिएर त्यो विभिन्नका रिपोर्ट हेर्दादेखि लिएर हजुर हाम्रा छरछिमेकमा जुन खरदार सुब्बा अधिकृत छन् उनीहरूको लाइफस्टाइल हेरौँ न कस्तो छ, पैसो कहाँबाट आएको छ होइन, अरू उनीहरूले गाडी चढ्नु हुँदैन, घर बनाउनु हुँदैन भन्ने कुरो भएन, तर त्यो पैसाको सोर्स के हो होइन? पोलिटिकल पार्टीमा लाएर हिजो अस्ति 15 वर्ष पहिला गाउँबाट खाली खुट्टा काठमाडौँ गएको मान्छेले अहिले ऊ मलमा बस्छ, उसले करोडौँको ऊ छ, उसको विदेशमा प्रपर्टी छ, छोराछोरी अमेरिका बेलायतमा बस्छन्, उहाँ घर छ उनीहरूको, त्यसको स्रोत के हो त नि होइन? उसले प्रगति गर्न पाइँदैन भन्ने कुरो होइन, गर्न पाइन्छ सबैलाई होइन, तर त्यसको स्रोत के हो होइन? ब्युरोक्रेसीमा भएका ती मान्छेहरूका 10 वर्ष पहिला 15 वर्ष पहिला उसको प्रपर्टी जति थियो त्यसको अहिले यति भयो। जस्तै हाम्रो कुरा अधिकांशको नेप्सेमा लागेको मान्छेको 15 वर्ष पहिला मैले फलानु फलानु कम्पनी किनेको थिएँ, त्यो कम्पनीको यसरी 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 पैसा बढ्यो, यति पर्सेन्ट डिभिडेन्ड दियो, यति पर्सेन्ट बोनस दियो, अथवा होइन त्यो कम्पनी मैले यहाँ सट्टापट्टा गरेँ, त्यो पुरै हजुरको त्यसमा डिटेल देखिन्छ त ल होइन। टिएमएसको अथवा हाम्रो ब्रोकरसँग त्यो माउनी हो भने नि, स्टेटमेन्ट माउनी हो भने नि हजुरको त्यो पहिला 10 वर्ष पहिला हालेको 10 लाख आज 1 करोड कसरी भयो भनेर चाहिँ त्यसको एक एक सुगाको हिसाब चाहिँ हजुरले यति पर्सेन्ट ट्याक्स तिर्नुभयो, यो गते किन्नुभयो, यो गते बेच्नुभयो, यो कम्पनीले यति पर्सेन्ट डिभिडेन्ड दियो, यति पर्सेन्ट राइट सेयर दियो, त्यसको सब डिटेल्स ब्ल्याक एन्ड व्हाइट छ भनौँ कि सिम्पल भाषामा।
देश बनाउने भनेकै शनिबार हो, हेर्नुहोस्, देश बनाउने भनेकै शनिबार हो।
हो,
बनाम बनाम राम्रोसँग बनाम आजै बनाम।
बनाएर आएको छ होइन।
कसरी कहाँ बनाउने, उत्तानो बनाउने कि घोप्टे बनाउने कि यत्तिकै ठ्याकठाकै छोडिदिने कि?
जब शुक्रबार कारोबार, जब बिहिबार कारोबार सकिन्छ त्यसपछि देश बनाउने आइडिया फुर्छ। आइतबार जब 11 बज्छ त्यसपछि आफ्नो पैसो बनाउने मात्रै आइडिया फुर्छ। यस्तो पाराले देश बन्छ।
आइतबारदेखि बिहिबारसम्म पैसा बनाउने, शुक्रबार शनिबार देश बनाउने हो नि त।
त्यही त, जब सेयर बजार बन्द हुन्छ त्यसपछि देश बनाउनलाई यो भएन भने छ, त्यो भएन भने छ, हक्कान्य छ देश। अनि आइतबार 11 बजेपछि स्यारलाक सुर्लुक फल्नामा सर्किट फल्न पनि हेर्नुहोस् है दिउँसो, अनि आफूले किनेर आएको हुन्छ, अनि फल्न कम्पनी हेर्नु होला अरे, अनि फल्न कम्पनी पनि नछोड्नु होला अरे फेरि। हे भगवान्, सकिन्छ?
फ्याट्ट म बङ्गलादेशमा जस्तो मन्त्री भइहाल्यो भने त भइहाल्यो के अरे, विरोध गर्न छोड्न हुन्न के दाइ।
मलाई पिए बनाऊ है तिम्रो अविनाश प्लिज।
विरोध गर्न सक्यो भने मन्त्री खान पाइँदो रहेछ। बङ्गलादेशमा त विद्यार्थी केटाले मन्त्री पड्काएछ होइन, भनेपछि अब कडा रूपले प्रस्तुत हुनु पर्यो, फ्याट्ट मन्त्री भइहालिन्छ कि के थाहा।
युकेमा समेत मान्छेले आन्दोलन गरेर बिजोग रहेछ नि अहिले, के हो
त्यही त, युकेमा एकदम डेन्जर रहेछ। त्यहाँ एम्बेसीले पनि, नेपाल एम्बेसीले नि अलिकति सतर्क रहनु भनेर नोटिस निकालेको छ युकेमा।
हिजोबाट तपाईँहरूको यो पाकिस्तानमा सुरु भयो त, उहाँ इमरान खानलाई छोड्न भनेर 30 तारिकसम्म।
होइन?
सरहरू
मान्छे के साह्रै उग्र भएका हुन् के।
अब संसारभरि नै चाहिँ युद्ध सुरु होला जस्तो भइसक्यो सरहरू।
एकचोटि हजुरको मिडल इस्टमा त्यो गद्दाफीदेखि लिएर त्यो को को थियो नि, अब सद्दाम हुसेनदेखि लिएर ती सब त्यो पुरै देशमा एकचोटि उहीमा आएको थियो कि एउटा देशले गर्यो अनि अर्को देशमा अर्को देशमा, नत्र त्यो त गद्दाफीहरूको बेलामा त्यो के थियो।
सबैतिर युद्ध सुरु भयो भने हाम्रो के अरब राइजिङ भन्ने त मुभमेन्ट नै सुरु भयो नि, त्यतिखेर त सबैतिर उस नै भयो नि।
अँ, हो, करेक्ट। अहिले त्यस्तै त्यस्तै यो अस्ति अब श्रीलङ्काबाट सुरु भएको जस्तो लाग्छ मलाई होइन। श्रीलङ्कादेखि लिएर आउँदै गर्दाखेरि अब बङ्गलादेश अब त्यसैको केही न केही इफेक्ट चाहिँ हुनसक्छ उता अब युकेदेखि लिएर होइन।
हेर्नुहोस् सरहरू, ज्योतिष शास्त्र अनुसार महाभारत महाभारतको दिन बनेको पुरै खगोलीय उसहरू त्यसरी मिलेर बसेको छ अरे। ठुलो युद्धको सम्भावना हुन्छ। योभन्दा अगाडि महाभारत भएको थियो अरे। भनेपछि अब के हुन्छ भनेर सोच्ने साथै अहिले पनि ठ्याक्कै त्यही स्थितिमा छ अरे हाम्रो यो सूर्य चन्द्रदेखि लिएर अरू विभिन्न ग्रह पिण्डहरूको उयस पोजिसन।
फ्याट्टै फ्याट्टै पृथ्वी सकियो भने अविनाश, फ्याट्टै पृथ्वी सकियो भने तिम्रो त्यो तिमीले गरेका त्यो बिमाका क्षतिपूर्ति कसले दिन्छ?
सरहरू अब भविष्यमा अन्न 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 नपाएर
फ्याट्टै पृथ्वी सकियो भने छिटो नसक।
होइन, लिन जाने मान्छे हुनु पर्यो। एलआइसी नेपालले दिन्छ, म ढुक्क छु।
त्यो एक दुई हप्ता रहन देऊ, फेरि फ्याट्टै सकौला, भोलि नै पृथ्वी सकिन्छ भनेर फेरि घोषणा गरौँला। अनि त्यो भर्खर बिमा गरेका मान्छेहरू बिजल्ली पर्छन्।
है त, त्यहाँ पाइन्छ कि लिन गए हामीले खोजी खोजी दिन्छौँ होइन, घर परिवार सबै रहन पर्यो कोही न कोही।
अब भविष्यमा सरहरू अन्न नपाएर ढुङ्गा चपाउने दिन आउन लाग्यो त सरहरू।
त्यही भन्थे पोहोर साल कहिले धान फलेन, अब अर्को वर्ष माटै खाने भन्थे, खानु परेन धन्न। यहाँ कुरा सुन्नु भने त भर्खरै डोरी लिएर हिँडौँ कि जस्तो गराउँछन्।
केशव सर प्रणाम। के अरे आज हजुरको त्यहाँ प्रोग्राम फ्री इन्ट्री हो कि अलिकति के मेम्बरसिप इन्ट्री हो कि कस्तो, थोरै जानकारी गराइदिनुहुन्छ सर?
सरले मलाई प्रवक्ता बनाउनु भएको, फेरि इन्ट्री भित्र छिर्दाखेरि फ्री हो, बाहिर सुन्नु, भित्र छिर्दाखेरि फ्री हो, बाहिर निक्लन पर्दाखेरि कि हातमा मह हुनुपर्छ, कि हातमा छुर्पी हुनुपर्छ, कि हातमा घिउ हुनुपर्छ।
अनि कता हो त्यो पनि यसो भन है।
त्यो नभइकन चिकुल खोलिँदैन। त्यति कुरो चाहिँ बुझ्नुहोस्।
रजिस्ट्रेसन केही गर्नुपर्ने हो कि सिधै आयो भने हो त्यहाँ?
आउन चाहिँ सिधै आउन पाइयो होइन, आउन चाहिँ सिधै आउन पाइयो, निस्केर जाने बेलामा हातमा एउटा एउटा कुरो लिएर निस्किन पर्यो।
कुन ठाउँमा हो अनि लोकेसन कहाँ हो?
त्यो छुर्पी, मह, घिउ के हुन्छ एक एकवटा लिएर हिँड्न पर्यो। हेर्नुहोस्, इन्ट्री चाहिँ फ्री नै छ, एक्जिट चाहिँ अलिकति चार्ज लाग्यो, तर त्यो चार्ज कस्तो हो भने त्यो
तपाईँहरूलाई प्रवक्ता बनायो भने तपाईँहरूले मेरो भइराखेको मार्केटिङ पनि डुबाउँछ यार। त्यस्तो गरे पछाडि तपाईँहरूले भड्काउन खोज्या यार म कहाँ आउने मान्छेलाई।
होइन, एकचोटि चिडियाखानामा मान्छे नै भन्छन् केशव सर, होइन?
अचम्म छ, यस्ता पाराले हुन्छ। ए लक्ष्मी दाई, खोइ लक्ष्मी दाई भनिदिनु त।
अनि इन्ट्री केशव सर, होइन केशव सर, एकचोटि चिडियाखानामा हेर्ने मान्छे नै भन्छ 300 रुपियाँ
लक्ष्मी दाईले मजाले मिठो गरी भन्नुहुन्छ, यस्ता पाराले हुन्छ क्या।
केशव सर देख्नुभयो देशमा ठुला ठुला चाहिँ नेताहरूले किन गर्न नसक्या भन्दा अब प्रवक्ता, तिनीहरूका प्रवक्ता, तिनीहरूका बिहेहरू नै फटा भएर।
टिकट राखेको। होइन, 50 रुपियाँ टिकट राखेको भित्र।
केशव सर, यो लोकेसन चाहिँ कहाँ हो केशव सर?
त्यही त भने यस्ता पाराले हुन्छ भने के, त्यही भएर ल अब यो चाहिँ उहाँहरूको चाहिँ यो गोरुजु दाईको
तर डाक्टर साहब त्यो घिउ पाइयो चाहिँ मैले पनि ल्याउन मन लागेको थियो घिउ चाहिँ, घिउ चाहिँ
50 रुपियाँ, सुन्नु न, चिडियाखानामा 50 रुपियाँ इन्ट्री राखेको छ एउटाले फी, भित्र कोही छिर्न मानेन 50 रुपियाँ तिर्छ।
अँ अँ अँ
अनि फ्रीमा भित्र छिराएछ, बाहिर निक्लिने ठ्याक्क निक्लिने बेला चाहिँ सिंह छोडिदिएछ। त्यसपछि निक्लिने गेट त खोल्छु 500 रुपियाँ दियो भने सबैले 500 तिरेर बाहिर निक्लेछन्। त्यस्तै हो कि?
अनि केशव सर, केपी केशव सर सुन्नु न, केपी बाको चाहिँ त्यो एउटा औँलो त्यत्तिकै बाङ्ग्या होइन नि, यही प्रवक्ता यो पिएहरूले लफडा गरेर औँला देखाउँदा देखाउँदा औँला बाङ्ग्या भन्ने कुरा आएको छ, के होला भन्नुहोस्।
त्यस्तै गर्न खोजेको हो त मैले नि। ल यो चाहिँ प्रवक्तालाई बढी थाहा हुन्छ, किनकि प्रवक्ताहरू कारणले गर्दाखेरि हो त्यस्तो हुने होइन। अब उहाँ सिंह छोडिदिने भनेपछि भित्र इन्ट्री चाहिँ राखिदिने, भित्र सिंह राखिदिने, बाहिर अनि ढोका नखोल्ने भनेपछि अब यस्ता पाराले प्रवक्ताहरूले भनिदिन थालेपछि हुन्छ देशमा विकास? ल भन्नु त। अब कुरो चाहिँ के हो भने
कमसेकम डाक्टर साहब तात्नु भयो नि यति भएपछि, डाक्टर साहब तात्नु भयो हेर्नुहोस् यति भएपछि अब डाक्टर साहबले अब खुलस्त कुरा बताउनुहुन्छ।
ताते ताते मेरो त रगतै तल तल खुट्टादेखि रनन भएर आइसक्यो नि। अब हुने भए मोबाइलबाट, त्यही त हुने भए मोबाइलबाट हात पठाएर ठ्याम्म पार्न मन लागेको, अब के गर्ने, नमिल्ने रहेछ।
यो हो नि त, अब इनर्जी आयो हेर्नुहोस्। मन लागेको थियो नमिल्ने त डाक्टर साहब तात्नु भयो। अब डाक्टर साहबले सत्य कुरा बताउनुहुन्छ। डाक्टर साहब अब प्रष्ट भनिदिनु पर्यो फेरि एकपल्ट रिपिट गरेर, हामीलाई त थाहा छ, तपाईँ नयाँ साथीहरू पनि हुनुहुन्छ होला डाक्टर साहब।
त्यस्तो इन्ट्री फिस के पनि छैन साथीहरू, तपाईँहरू लगानीकर्ता चाहिँ हुनु पर्यो। चल भाइ भनेर त्यो लगानीकर्तै नभएको साथीहरूलाई बोकेर आउनु भएन। लगानीकर्ता हो भने कम्तीमा आइपिओ साइपिओ भरेको, किनकि लगानीकर्ता सङ्घ बन्ने हो नि त पर्यो। अनि अब हिजोदेखि साथीहरूले पोल गरे हुनुहुन्छ, कसैले 8000 पोइन्ट, कसैले कति हजार पोइन्ट पाएर होइन। अब त्यो पोइन्ट पाउने साथीहरू नपाउने साथीहरू सबैले म त बस्ने हो नि त्यहाँ कमिटीमा भन्ने लाग्छ, म त योग्य छु भन्ने लाग्छ भने एउटा नागरिकताको चिरकटो फोटोकपी हालेर आउने, त्यो चाहिँ हामी त्यही बेला कलेक्सन गर्छौँ जो समितिमा बस्न चाहन्छ। अनि त्यस पछाडि परिहाल्नुभयो समितिमा लडीभिडी गरेर, अब के के हुन्छ लडीभिडी थाहा छैन होइन, मतदान सतदान पनि हुनसक्छ अथवा चाहिँ ध्वनि मत, हात उठाइ मत के के हुनसक्छ।
अथवा चाहिँ सरसल्लाहबाट हुनसक्छ। त्यो पछाडि चाहिँ मेन्टल्ली के तयार भएर बस्नु होला भने त्यो समितिमा बस्ने मान्छेहरूलाई ट्याक्स क्लियरेन्स चाहिँ चाहिन्छ। ट्याक्स क्लियरेन्स व्यक्तिहरूले गराउने एकदम कम चलन छ। अब परिहाल्नुभयो तपाईँ कमिटीमा होइन भनेदेखि चाहिँ टाइम लिएर 2 हप्ता 3 हप्ता अब कति त्यो दर्ता गर्ने टाइमसम्म लिएर ट्याक्स क्लियरेन्स निकाल्नुपर्छ। अब तपाईँको कुनै फर्मले वर्षौँदेखि ट्याक्स तिरेको छैन भनेदेखि चाहिँ अलिक गाह्रो गाह्रो होला, त्यो कुरा विचार गर्नु होला। अनि पुलिस रिपोर्ट पनि चाहिन्छ।
हजुर, पुलिस रिपोर्ट पनि चाहिन्छ डाक्टर साहब, पुलिस रिपोर्ट पनि चाहिन्छ।
हो, त्यही पुलिस रिपोर्ट पनि चाहिन्छ। अनि पुलिस रिपोर्ट नआउने काम गर्नु भएको छ भने निकाल्न सकिँदैन भने नआउँदै बेस भइगयो, किन त्यो त रोकिहाल्छ होइन। अनि अथवा आउँदा आउँदा पनि मनोनयन दर्ता नगर्दा बेस। अनि के पनि चाहिँदैन, प्रस्तावक समर्थक के पनि चाहिँदैन। त्यो वसुन्धरामा हो, साउथ वेस्टर्न स्टेट कलेजको वसुन्धरामा एउटा अडिटोरियम हल छ, 300 जना जति अट्छ, तल माथि गरेर बाल्कनी पनि छ, बाल्कनी तल गएर 300 जना जति अट्छ। त्यतिजना भन्दा बढी त नहोला भन्ने अपेक्षा गरेका छौँ। अब हुनुभयो भने नि खानखुद पारेर बसौँला। अनि त्यही हो। अब त्यसमा चाहिँ पहिलो कुरा चाहिँ 15-20 मिनट जति चाहिँ किन यो उद्यम किन गर्न लाग्या, नभएको भाउतो गरेर कपाल किन दुखाउन लाग्या, किन त्यस्तो गर्नु पर्या, अनि यसको भ्यालु नर्म्सहरू के के हुन्छन्, पहिलाको जस्तै अब त्यो भिडमा एउटा थपिने हो कि कुम जुदाउन जाने हो कि, मन्त्री सन्त्रीसँग यसो फोटो खिच्दा कुम जुदाउन जाने, सेलिब्रेटीमा कुम जुदाउन जाने मात्रै हो कि अरू फरक केही छन् कि, अनि अलिअलि यो फरक काम के के हामी गर्ने प्लान गरेका छौँ, त्यो यसो अलिअलि मैले खोक्छु 15-20 मिनट मलाई लागेको कुरा। अनि त्यसमा साथीहरूले अनि सल्लाह सुझाव दिने, यो भयो यो भएन भन्ने टाइम हुन्छ, त्यो अलि लामो समय चल्ला। अनि त्यसलाई हामी हाम्रो टिमहरू हुन्छ त्यहाँ 8-10 जनाको, त्यसलाई लिपिबद्ध पनि गर्छौँ, कसले के भन्नु भनेर, ताकि त्यो पछि गएर सकिने जति विधानमा राख्न सकियोस् होइन। पार्टिसिपेटरी बनाउँछौँ, सहभागीमूलक बनाउने कोसिस गर्छौँ। अनि त्यस पछाडि चाहिँ नोमिनेसनमा अब कतिजनाको बनाउने भन्ने हुन्छ। अब कोही यहाँ 7 जना मात्रै बनाऊ भन्ने पनि हुन्छ, कोही 15 जना बनाउनुपर्छ भन्ने नि हुनुहुन्छ होइन। हेरिकन कस्ता कस्ता मान्छेहरू आउनुहुन्छ
15भन्दा माथि अहिले त प्रावधानै रहेनछ डाक्टर साहब, त्यो सिडिओ कार्यालयले सिडिओ
है। त्यस्तै त्यो लास्टै लिमिट 15 भएकोले 15 बनाउनुपर्छ, धेरै मान्छे आउँछन् भन्ने नि हुनुहुन्छ।
15भन्दा माथि छैन।
अनि अच्छे अच्छे साथीहरूले आउँछु म भनेर फोन पनि गर्नुभएको छ, फेसबुकमा लेख्नु पनि भएको छ। अब त्यत्र नाम चलेका साथीहरू आउँदाखेरि नआऊ कसरी भन्नु, हाम्रो लागि त खुसीको कुरा हो होइन। आउनु पर्यो, ओनरसिप लिनु पर्यो, यसो टाउको माथि हात राखिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो।
यो कुन ठाउँमा कहाँ के हो लौ न, मैले त बुझ्दिनँ, म दुई मिनटमा बल्ल भित्र।
ल पढा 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 पाठ 16 दुने 8 भने अघि भर्खर भनिन।
होइन सर, म यहाँ छैन।
12 वर्ष रामबाण पढायो, सीता कसको जोइ।
ए साउथ वेस्टर्न स्टेट कलेज भन्ने छ।
ल ल दे।
ल ल सुन्नु सुन्नु सिरियसली, यो वसुन्धरा चोक, वसुन्धरा चोक रिङ रोडमा वसुन्धरा चोक छ।
हजुर।
यताबाट आउँदाखेरि महाराजगञ्ज कटेर ओह्रालो भएर आउनु पर्यो।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, हजुर एकछिन रोकिनुहोस्। त्यो देवी दिदीलाई पहिला ती भाँडासाँडा एकछिन नचलाइकन सुन्नुहोस् र भन्नु, फेरि दिदीले फेरि बेलुका सोध्नुहुन्छ।
ए अँ
यो राजु सर भन्नु सर, म त्यहाँ सुन्दैछु।
त्यो देवीलाई त भिनाजले चाहिँ नि ल भरे आउँदाखेरि यति यति खानेकुरा पकाए अचार बनायो भने बेलुका आउँदाखेरि हजुरले के भन्नुभएको बुझिनँ भनेर खाली भाँडा देखाउनु जस्तो।
ल हेर भाँडा हेर, प्रवक्ताले भाँडा यो ठुलो भाँडा हेर न।
कति मलाई इलाका भन्नु त सर। हजुर,
प्रवक्तालाई राजीनामा दिन लाउनु पर्ने हो। ल सुन्नु न सुन्नु बस।
हिजो बिहानदेखि केशव सरले हिजो बिहान बिहान जुरुक्क उठेदेखि भने भने हुनुहुन्छ। अनि यति बेला
म हिजो बिहान छैन क्या, छैन, म बाहिर छु।
ल ठिक छ। यो के अरे
बरु टाइटलै राखिदिनु न केशव दाइ बरु यस लोकेसनको।
टाइटल होइन, टाइटल राख्नु परेन, म भन्छु
अरे।
ए भन्न दिनुहोस् न सरहरू भन्न।
राम्रोसँग सुन्नु, सजिलो छ। त्यो वसुन्धरा चोक छ, वसुन्धरा चोकबाट 100 मिटर जति भित्र, त्यहीँ वसुन्धरा चोकबाटै देखिन्छ। त्यो यता सबभन्दा सजिलो तपाईँ कान्ति बाल हस्पिटलबाट यस्तो ओह्रालो झर्नुभयो भने ठ्याक्कै त्यही चोकमा गएर ठोक्किन्छ। उताबाट आउनुभयो के अरे बस पार्कतिरबाट आउनुभयो भने अलिकति माथि, यतातिर धापासी चोकतिर महाराजगञ्जबाट झर्नु भने अलिकति तल वसुन्धरा चोकमा छ। त्यहाँ साउथ वेस्टर्न स्टेट कलेज भनेपछि त्यहाँको नाम चलेकै कलेज हो। त्यहाँ अब गाडी साडी चाहिँ त्यहाँ 15-20वटा गाडी राख्ने ठाउँ छ। अब बाइकहरू 20-50वटा बाइक राख्ने ठाउँ छन्, भएन भने त्यहीँ रिङ रोडतिरै पार्क गरेर हिँडेर आउँदा नि आधा मिनटमा आइपुगिन्छ। त्यहाँ हो 3 बजी, दिउँसो 3 बजी। अनि प्रोग्राम चाहिँ मैले भन्दै थिएँ, पहिला यसो सानो प्रेजेन्टेसन किन गर्न लाग्यो, के हो, के फरक छ, के के प्लानिङमा छन् आदि इत्यादि कुराहरू 12-13वटा स्लाइड छ, 15-20 मिनट लिएर मैले सेयर गर्छु। अनि साथीहरू यो पनि थपौँ, यो नराखौँ, यो हटाउँ, के गर्ने, ओभरअल जेनरल सबै साथीहरूको त्यो यसो फिडब्याक लिने कोसिस गर्छौँ। अनि त्यस पछाडि अब 9जना 11जना 15जना कतिजना गर्ने हो, एउटा तदर्थ समिति बनाउँछौँ। त्यो तदर्थ समितिको काम भनेको तिनवटा काम हुन्छ। एउटा सबैका पुलिस रिपोर्टदेखि लिएर यो ट्याक्स क्लियरेन्स सबै जम्मा गरेर विधान बनाउने, विधान बनाएर दर्ता गर्ने, अनि दर्ता गरेर बैङ्क खाता साता खोल्ने, मेम्बरसिपहरू बढाउने र 3 महिनाभित्रमा प्रारम्भिक साधारण सभा गरेर निर्वाचित गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ फुल एक्जिक्युटिभ कमिटी चाहिँ। त्यो चाहिँ विधानअनुसार 3 वर्ष 4 वर्ष अब कति राख्छन् साथीहरूले त्यतिको लागि त्यो चयन हुन्छ। त्यति चयन गरेर अनि सत्ता हस्तान्तरण गरिदिने त्यो सङ्घको, त्यति तिनवटा कामको लागि तदर्थ समिति बन्छ आज। अनि त्यसमा अब को को पर्न चाहने साथीहरू हो, उहाँहरूले नागरिकता चाहिँ लिएर आउनु पर्यो, म नि उठ्छु भन्ने हिसाबले। अनि पछि चाहिँ नि ट्याक्स क्लियरेन्स र पुलिस रिपोर्ट सर्टिफिकेट ल्याउनु पर्ने हुन्छ। त्यसकारण हामीलाई वैकल्पिक सदस्यहरू पनि चाहिन्छ। यदि कसैले म ट्याक्स सर्टिफिकेट ल्याउन सक्दिनँ, धेरै गाह्रो हो भन्नुहुन्छ भने वैकल्पिक सदस्यहरूबाट पनि लिनुपर्ने हुनसक्छ। त्यसकारण बढीमा 15जना अहिले तदर्थ समितिमा, 5-7 जना 10जना वैकल्पिक सदस्यमा पनि राख्न सकिन्छ होइन। अनि त्यो चाहिँ वैकल्पिक सदस्यबाट कसलाई कसरी लिने भन्ने चाहिँ त्यो तदर्थ समितिलाई नै जिम्मा दिइन्छ। इन्ट्री फी के पनि छैन, लुन्ठुङ लुन्ठुङ हात हल्लाउँदै आउने हो होइन। अनि साथीहरूले त्यो जाँदाखेरि चाहिँ सिंह छोड्ने भने चाहिँ हाम्रो यो लक्ष्य होल्डिङको प्रोडक्टहरू, एउटा डेरीको प्रोडक्टहरू घिउ नौनी सौनी अलिअलि यसो डेमोको लागि राखेका हुन्छौँ। त्यो रमिताजीले भने जस्तो होइन, त्यो रमिताजीले घुस खाएर बोले हो, त्यस्तो कम्पलसरी के पनि छैन।
त्यो घिउको तारिफ धेरै सुनियो क्या डाक्टर साहब, घिउको तारिफ धेरै सुनियो, अलिकति लिएर आउनु पर्ने छ म त किनेरै भए पनि।
ल्याउनु हुन घिउ, मह, पुष्टकारी आदि इत्यादि हामीले ब्रान्डिङ गरेका।
कस्तो किनेरै भए पनि हो, फ्रीमा दिन्छन् भन्ने छ तपाईँलाई अझै पनि आश छ फ्रीमा दिन्छन् भन्ने?
त्यही पनि डाक्टर साहबसँग यसो टाकाटुकु गरिरह भएर यसो अलि ल त नि यति अलिकति लैजा दुई छाकलाई भात हाल्ने जस्तो दुई चम्चा भन्नुहुन्छ कि भन्ने आशा हो क्या, लोभी मन।
फ्री नै छ भने चम्चा लिएर राखेर गर्नु, ल आँ गर्नुहोस् भन्नु पर्ला त्यसो भए होइन।
त्यही त नि, त्यही त नि, त्यही।
अनि त्यो
हेलो केशव सर, नमस्कार सर।
त्यो केशव सर, सिलेक्टेड 15 जनाले त सितैमा पाउने होला नि त घिउ त।
फ्रीमा हुँदैन, कसैले पाउँदैन। सेलेक्टेड 15जनालाई पेनाल्टी हानिन्छ
बरु मार्केटिङमा सित्तैमा दियो भने मार्केटिङ राम्रो हुन्थ्यो सर।
होइन, मार्केटिङ गराउनु छैन, अलरेडी मार्केटिङ भइसक्यो।
हेलो केशव सर, नमस्कार।
त्यो 15जना कमिटीमा बस्नेलाई चाहिँ पेनाल्टी हानिन्छ। के पेनाल्टी हानिन्छ भने पहिले जनताबाट पैसा उठाउने, कोर्सोस गर्ने गर्न पाइँदैन, जबसम्म कानुनी सेप लिँदैन तबसम्म त्यो कसैबाट पनि पैसा उठाउन पाइँदैन। अनि संस्था दर्ता गर्ने, चिया खाजा खाने, कहाँ कहाँ मिटिङ गर्ने, कता कता हुर्रिने दौडिने कामको लागि त पैसा चाहिन्छ। त्यो पैसा चाहिँ त्यो 15जनाले नै उठाएर हाल्नुपर्छ। अनि पछि विधिवत तिनीहरूले दर्ता गराउन सके भने त्यसलाई अब पूर्व सञ्चालन खर्च जस्तो गरेर पछि लिने, त्यो पनि बहुत कन्ट्रोल्ड म्यानरमा हुन्छ, हुरल धुरल गर्न पाइँदैन। संस्था दर्ता गराउन सकेनन् भने तिनीहरूले हालेको पैसा चैट हुन्छ, फिर्ता आउँदैन। किनकि खायो चिया खायो सिद्धियो, कहाँबाट फिर्ता दिने होइन। पेनाल्टीमा चाहिँ पर्छ, फ्रीमा पाउनु त कुरो छोड्नु। त्यसकारण त्यो चाहिँ अब कति कति पर्छ, 10-10 हजार उठाउँछन् कि 20-20 हजार उठाउँछन् कि। अब हिजो एकजना साथीले भक्का गरेर यो 1.5 लाख हाल्नेलाई अध्यक्ष बनाउनु पर्छ भन्नुहुन्थ्यो, त्यस्तो चाहिँ हुँदैन। पैसा हाल्दै अध्यक्ष बन्दै गरे पछाडि त्यो सुरुदेखि नै रङ ट्र्याकमा जान्छ, त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ जोक हो होइन। त्यसकारण अरू इन्ट्री फी सी के पनि छैन, सबैको लागि पार्टिसिपेटरी र ओनरसिप। कम्तीमा सङ्घ बनाएको हुँदाखेरि हाम्रो यत्र यो टनाटन हलभरि मान्छे थिए, हामी 10जना यहाँ चाहिँ बसेर बनाएको हो, कोठामा बसेर बनाएको भन्न पाउनु पर्यो नि त। अनि भोलि चाहिँ तिनलाई पनि त्यो चाहिँ सबैजना हलभरि आएका मान्छेले तिम्रा रौँ गन्लान् नि, फेरि टुप्पी गन्लान् नि भनेर थर्काउनु पनि काम लाग्छ। ट्र्याक नछोड है केटा हो, ट्र्याक नछोड, काम गर, होइन भने तिमीहरू खैरियत छैन भन्न नि काम लाग्छ। पार्टिसिपेटरी पनि हुने भयो, ओनरसिप पनि हुने भयो। यसरी गर्न आँट्या हो। अब कति गर्न सकिन्छ, के गर्न सकिन्छ, आगे श्रीरामजीको मर्जी छ हजुर। ल,
यो अनरसिप लिनको लागि हरेक डिम्याट होल्डरहरूलाई वार्षिक 100 200 कति तिरेर सबैजनालाई मेम्बर बनाउने खालको कन्सेप्ट पनि छ सर त्यहाँ?
त्यस्तो कम्पलसरी छैन। हेर्नु, सङ्घ संस्थामा आबद्ध हुनलाई बलजफ्ती गर्न पाइँदैन, बलजफ्ती गर्न, घुर्की लाउन, तर्साउन के पनि गर्न पाइँदैन। तर अब एउटा सर्टेन प्रवेश शुल्क, थोरै प्रवेश शुल्क र यो वार्षिक शुल्क तिरेर सदस्यता बन्ने प्रावधान हुन्छ। मेन कोषहरू भनेको तिनै नै हुन् होइन। अब किनकि सानो अफिस पनि राख्नु पर्यो, एक दुईजना स्टाफ पनि राख्नु पर्यो, परेको बेलामा चाहिँ यसो दौडिने पनि चाहियो। अनि अब भेटघाट हुँदाखेरि अब लगानी गर्दाखेरि यो समस्या आयो, लु यहाँ जाउँ भन्दा पनि खर्च सर्च चाहिन्छ। त्यसकारण त्यसको लागि कोष चाहिन्छ। त्यो भने सदस्यहरूबाटै उठाउने हो, तर त्यसको हिसाब पारदर्शी रूपमा राखिनुपर्छ, एकदम कन्ट्रोल हिसाबले गरिनुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। र बचत भयो भने पनि त्यो संस्थाकै नाममा रहन्छ। तर ल आउनुहोस् हाम्रो यो छ बन्नै पर्छ अथवा यो हरेक डिम्याट होल्डरलाई यति भन्ने त्यस्तो चाहिँ जबरजस्ती गर्ने काम गर्न पनि मिल्दैन, गर्दा पनि गरिँदैन।
अनलाइन रजिस्ट्रेसन जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले गरे जस्तो अनलाइन रजिस्ट्रेसन गरेर मेम्बरसिप प्राइस यति हो भनेदेखि स्वतःस्फूर्त रूपमा मान्छेहरू जोडिन्थ्यो नि त सर।
त्यो भोलिन्टियर हुन्छ। आउँछन्, त्यो त हुन्छ। त्यो हामीले इनोभेटिभ एप्रोचमा दुईवटा तिनवटा कुराहरू हामीले त्यहाँ ब्रेन स्टर्मिङको लागि ल्याउँदैछौँ आज प्रेजेन्टेसनमा। पहिलो कुरा भने हाम्रो सदस्यता सञ्जाल चाहिँ हाम्रो अनलाइनबाटै हुन्छ, किनकि हामीले पहिला पनि कम्पनी फर्मेसन पनि अनलाइनबाटै गरेको हो। हाम्रो investorsupport.org भन्ने एउटा यस्तै कामको लागि गरिएको थियो, त्यो अहिले सस्पेन्डेड छ। पैसो अलि 1 लाख जति नै लाग्ने भयो त्यो वेबको लागि, त्यो भएर पैसा खर्च नगर्नु गरेर छ। 500 जना जति मेम्बर अलरेडी त्यहाँ छन् होइन, त्यसैलाई रिएक्टिभेट गर्ने प्लान पनि छ। देशमा विदेशमा रहनुभएका सबै साथीहरूले मेम्बर चाहिँ बन्न पाउनुहुन्छ यदि उहाँहरू स्वेच्छाले, इच्छाले, श्रद्धाले बन्नुहुन्छ भने। हामी त्यसको लागि मार्केटिङ पनि गर्दैनौँ भन्ने इन्फर्मेसन दिन्छौँ, मार्केटिङ गर्ने त्यो करकाप के पनि गर्दैनौँ। दोस्रो कुरा भनेको इलेक्सन पनि हामी सकेसम्म यो प्रविधिबाटै, बाहिरबाट पनि जहाँबाट पनि हाल्न सकोस्, भोट हाल्न सकोस् भनेर पनि हेर्दैछौँ। तर फर्जी भोट हाल्ला, एउटै मान्छेले सयौँ भोट हाल्ला, त्यो कसरी कन्ट्रोल गर्ने एउटा मेकानिजम हामीले डेभलप, एउटा ब्रेन स्टर्मिङ गरेका छौँ। अब टेक्निकल्ली कति गर्न सक्छौँ, खर्च कति लाग्छ, त्यो पार्टिसिपेटरी पनि देशैभरिबाट गराउने, अनि यो इलेक्ट्रोनिक माध्यमबाट, इलेक्ट्रोनिक भनेको अब विद्युतीय माध्यमबाट, इन्टरनेटको माध्यमबाट गराउने, तर विथ जेन्युनिटी। अब बाहिरबाट गर्दाखेरि भकाभक हालिदिने, रङ भोट हालिदिने, अनि पैसा खर्च गरेर हालिदिने, त्यस्ता विकृति चाहिँ नआओस्, त्यसलाई कसरी रोक्न सकिन्छ टेक्नोलोजीबाट, एउटा त्यो नि गर्दैछौँ। त्यो पनि हाम्रो नयाँ पोइन्ट हुन्छ। अर्को चाहिँ राइट टु रिकल पनि हुन्छ। कोही मान्छे चाहिँ नि अब निर्वाचित भएर गयो, तर त्यसले चाहिँ पारा निकालेन, त्यसले उही पारा देखाउन थाल्यो, उही सेलिब्रेटी पारा, ह्वाक्क गर्ने होक्का गर्ने, अनि कामसाम नगर्ने पारा देखाउन थाल्यो भने चाहिँ right to recall voting, negative voting पनि इन्टरनेटबाटै, वेबसाइटबाटै गराउने पनि हाम्रो प्लान छ। त्यो भयो भने अलि कन्ट्रोलमा नि बस्छ। मानिलिउँ कुनै एउटा अध्यक्ष अथवा महासचिव कोही चाहिँ निर्वाचित भएर गयो, उसले चाहिँ संस्थालाई नै धराशायी गर्ने काम गर्न थाल्यो, उसले पनि दलाली गर्न थाल्यो, उसले पनि फेरि म त फलानु यसको फलानु हो भन्दै अब डाइरेक्टर साइरेक्टर हुने, पैसा सैसो लप्पर लुप्पर गर्न थाल्यो भनेदेखि त त्यो कुरा त चाहिँ थाहा हुँदै आउँछ अहिलेको जमानामा। अनि भटाभट नेगेटिभ भोटिङ गर्न सक्छ। उसले पाएको भोटको 50% नेगेटिभ भोटिङ आयो अथवा त्यसको रेसिप्रोकल, उसले जुन बेलामा भोटिङ थियो त्यो चाहिँ सदस्यले मात्रै गर्न पाउँछ है। अब उसले गर्ने बेला मान्यो 1000 जना थियो, उसले चाहिँ नि 700 भोट ल्याएको थियो भने अब अहिले नेगेटिभ भोटिङ गर्ने बेलामा 2000 पुग्यो भनेदेखि त्यसलाई 1400मा एक्स्ट्रापोलेट गरेर 50% हुने बित्तिकै उसलाई सचेत गराउने, 75% पुग्ने बित्तिकै उसलाई चाहिँ रिकल गराउने, ल भयो छोडिदिनुहोस्, तपाईँको यो अब आचरण व्यवहार के के ठिक भएन, नेगेटिभ भोटिङहरू आयो भनेर बोलाउने पनि छ। तर त्यसो गर्दा नि फेरि ठुटे राजनीति हुने सम्भावना नै हुन्छ। कसैलाई सिद्ध्याइदिउँ भन्दाखेरि क्याम्पेन गरेर नेगेटिभ भोटिङ गराउने सम्भावना पनि छ। यो गुड साइड र ब्याड साइड सबैको हुन्छ, तर त्यस्तो खालको केही न केही प्रावधान, नयाँ खालको प्रयोग, नयाँ खालका प्रावधानहरू राख्नै पर्छ ताकि हामीलाई हेरेर अरूले पनि सिकुन् क्या। अहिले राइट टु रिकल भनेर रासोपा लगायत कसले घोषणापत्रमा त लेखे, तर खोइ लेख्न त लेखे, अब कति वर्ष पछाडि पढ्छन् त्यो थाहा छैन। तर कम्तीमा डेमोन्स्ट्रेसन गरेर देखायो भने सानो स्केलमा सम्भव छ भने नेसनल स्केलमा पनि सम्भव छ भन्ने डेमो पनि गर्ने, अलिअलि यस्तो अलिकति बुझेका मान्छेहरूले शिक्षा दिने, लर्निङ दिने काम पनि गर्न सकिन्छ कि, त्यस्तो पनि एउटा संस्थागत रूपमा प्रयास गरौँ भन्ने पनि छ। अब हेरौँ कति गर्न सकिन्छ। अब यस्ता कुराहरूमा पनि आज हामी अलिकति छलफल गर्छौँ। अनि हुन्छ हुँदैन, सकिन्छ सकिँदैन, हामीले कुनै पार्टीहरूमा छुटायौँ कि अथवा गर्नै नहुने काम गरिरहेछौँ कि, सल्लाह सुझाव लिने मेन चाहिँ त्यही हो। अनि अब प्राय भेलाहरू गर्दाखेरि 20-50 100 जना बोलाउने, ल एउटै मात्रै एजेन्डा, अध्यक्षको पदाधिकारीको ताली बजाओ केटा हो भन्ने, अब त्यस्तोलाई चाहिँ हामी भेला भन्दैनौँ। भेला भने पछाडि अलि रियल हिसाबले चाहिँ नि रिजल्ट ओरिएन्टेड कुराहरू आउनुपर्ने हुन्छ। त्यो गराउने प्रयास हाम्रो छ। अनि केही साथीहरूलाई चाहिँ के आशंका छ भने, किनभने चलन त्यस्तै छ नि त, चलन त्यस्तै छ हाम्रो नेपालमा। अनि केही साथीहरूलाई के आशंका छ भने अब अध्यक्षको, महासचिवको को को यो 10-15 जना जो जो छन् तिनीहरूको सेट तयार भइसक्यो होला, त्यहाँ जाने नाम पढ्ने होला अनि पटटट ताली पिट्ने होला भन्ने छ। त्यो चाहिँ एक रत्ती एक थोपा एक थोपाको एक अंश पनि छैन है त्यो चाहिँ होइन। अब कसैले मनको लड्डु घिउसँग खाएर यो यो हुन्छ भनेर लिस्ट बनाएदेखि त्यसलाई त्यहीँ आउटराइट रिजेक्ट गरिन्छ र त्यो चाहिँ त्यही सभाबाटै त्यही ग्यादरिङबाटै आउनुपर्छ। त्यो कसैले खल्तीबाट चिरकोटो निकालेर पढ्ने अनि कुनै पार्टीले गएर त्यहाँ इन्फ्लुएन्स गर्ने, हाम्रा पार्टीका तर्फबाट यो सङ्घ त हाम्रो पार्टीको हो नि भनाउनलाई गर्ने, त्यो चाहिँ म रहेसम्म चल्दैन र त्यो चाहिँ कुनै आशंका गर्नु जरुरी छैन त्यो चाहिँ। अनि त्यसमा अहिले अब यो कोअर्डिनेसनको जिम्मा मैले लिड गरिरहेको, अब मलाई कतैबाट छैन भने चाहिँ अरूलाई भएर त त्यो मतलब हुने कुरा नै भएन। ल साथीहरू यही हो, हिजो पनि त्यही कुराहरूमा यो आशंका होइन होइन होला, केशवजी त अध्यक्ष पक्का बन्ने होला भन्ने पनि कुरा आएको थियो, त्यो पनि छैन। त्यहाँ राम्रा मान्छेहरू आएर विश्वासयोग्य मान्छे, त्यहाँको विश्वासयोग्य मेरो लागि होइन कि त्यो सभाका अधिकांश मान्छेहरूले होइन विश्वासयोग्य छ उहाँहरूलाई ठिक छ भन्नुभयो भने म त कारिन्दा मात्रै हो, तर त्यो स्टार्ट गरिसकेपछि त्यसलाई लजिकल इन्ड अर्थात् त्यसलाई दर्ता गराउने र त्यसलाई सर्टेन कामहरू सुरु गराउने अनि निर्वाचित प्रतिनिधिलाई हस्तान्तरण नगरुन्जेलसम्म म गोठालोको रूपमा काम गर्न तयार छु। मलाई कुनै पद पनि चाहिएको छैन। मैले साथीहरूलाई भनिदिएको छु, त्यति भन्दा पनि मलाई खाउँला जस्तो गरेर त्यसरी हुन्छ, तँ हेर्नु भने सबै हुन्छ, त्यहाँ गरेको सबै यो बिग्रिन्छ भनेर खाउँला चाहिँ गर्ने साथीहरू पनि धेरै छन्। अनि मैले त्यो कुरा तपाईँलाई अहिले भन्ने होइन, भोलि सभामै भन्नु होला, त्यो बेला जे हुन्छ त्यो हुन्छ साथीहरू, अहिले नभन्नु भनिदिएको छु। ल कुरो यही हो। सत्य र साँचो कुरा यति मात्रै छ अहिलेसम्म, बाँकी कुरा अब 3 बजे भेटेर कुरा गरौँला। कुरो यस्तो छ। लु साथीहरू, सकाएँ मैले कुरा, बढौँ अगाडि। अब
जस्तो सर यो समिति बनेपछि यो समितिको नाममा जस्तो अब केही न केही त होला आज तपाईँहरू भेला भएपछि त होइन। जस्तो अब धेरै सङ्गठनहरू छन्, अब त्यो काम गरेको के गरिरहेछन्, कसो गरिरहेछन्, केही भनौँ न हामी जस्ता अलि टाढा बस्छन्, अब सबै सदरमुकामै बस्छन् भन्ने पनि छैन होइन। हामी बुटोलतिरबाट हो, म बुटोलतिरबाट हो। अब यो कमसेकम एउटा फेसबुक खोलेर उरेर नियमित यस्तो हुँदैछ यहाँ, यसो फल्लो व्यक्तिबाट या फल्लो संस्थाबाट यसरी सेयर बजारको बारेमा एउटा नकारात्मक ऊ फैलाइयो या हामीले आज हाम्रो उसले संस्थाले यस्तो गर्दैछ, यो गर्दैछ, यसको लागि यसो कोही भेला हौँ भनेर एउटा कमसेकम एउटा फेसबुक पेज खोलेर या अनलाइनको कुनै अर्कै माध्यमबाट सबै जोडिने तरिकाले खोलेर उरेर सूचना दिने गर्दा राम्रो होला।
त्यो हामी गर्छौँ, त्यो हामी गर्छौँ सर, त्यो गर्छौँ। अब पहिलाकोले गरेनन् भन्ने त्यतातिर नजोडौँ, पहिलाकोले गरेनन् सजाय तैँले पनि भोग्नुपर्छ भन्ने कुरा त न्यायसङ्गत हुँदैन। हामीले पनि गरेनौँ अथवा गर्न सकेनौँ भने चाहिँ पक्कै पनि खबरदारी गर्ने, औँलो ठड्याउने हक सबैलाई छ, लगानीकर्ता सदस्यहरूलाई, त्यसमा पनि पर्टिकुलरली सदस्यहरूलाई, किनकि मेम्बर बेस सङ्गठन हो कि लगानीकर्ता त 65 लाख छन्, अनि सबैले त्यसरी गरी आएर तिम्रा कपालका रौँ गन्छन् भन्न त अब भन्न त पाइयो पब्लिक भएकोले, तर अधिकार चाहिँ लाग्दैन होइन। खबरदारी गर्ने कुरा आफ्नो ठाउँमा छ, तर अब हामीले सकेसम्म अब चारवटा भ्यालु नर्म्सहरू हुन्छन्। इन्टिग्रिटी, त्यसलाई सत्यनिष्ठा भनिन्छ नेपालीमा, ट्रान्सपरेन्सी पारदर्शिता, प्रोफेसनलिजम व्यावसायिकता र एकाउन्टेबिलिटी जवाफदेहिता। यति चारवटा भ्यालु नर्म्समा बसेर काम गर्नुपर्छ। म त त्यो नर्म्समा बस्दिनँ भन्ने मान्छेले इन्ट्री नै पाउँदैन, न सदस्यले न पदाधिकारीले होइन। अनि त्यो एउटा गाइडेड हिसाबले, प्रिन्सिपल्ली गाइडेड हिसाबले सङ्घ बनाउन खोजेको हो। अनि ट्रान्सपेरेन्सी अर्थात् पारदर्शिता पनि मूल मान्यतामा परेपछि त्यहाँबाट भाग्न पाइँदैन। जस्तो उदाहरणको लागि हाम्रो लक्ष्य होल्डिङ भन्ने कम्पनी छ, त्यसको हरेक वर्ष साधारण सभा, हरेक महिना साधारण सभा बस्छ, मिनी साधारण सभा क्या। त्यो भनेको जरुरी छैन नि वर्षमा एकचोटि साधारण सभा गरे पुग्छ नि, तर हामीले हरेक महिना त्यो जहाँ आज कार्यक्रम हुन्छ त्यहीँ हाम्रो त्यो फिक्स ठाउँ हो, किनकि त्यो कलेजमा हाम्रो पनि लगानी छ। हाम्रो भन्नाले त्यो लक्ष्य होल्डिङको त होइन, म सम्बन्धित भएको अरू कम्पनीहरूको लगानी भएकोले त्यहाँ हामीले फ्री अफ कस्टमा पाउँछौँ। अरूलाई हो भने उनीहरूले 20,000 रुपियाँ लिन्छ 1-2 घन्टा काम गरेको, त्यो 20,000 पनि त जोगियो नि त होइन। हामीले हरेक महिना त्यहाँ चाहिँ नि सदस्य होल्डरहरूको, यो सेयर होल्डरहरूको चाहिँ बैठक गराउँछौँ, अनि त्यो अपडेट दिनको लागि। त्यो किन गरेको त भन्दा हाम्रो मूल मान्यता ट्रान्सपेरेन्सी छ। त्यो भए पछाडि भयो नि त, अनि जवाफदेहिता पनि भयो। नहोला नि, एका दुक्का अपडेट होलान् होइन, कम्पनी सहायक कम्पनीहरूमा, तैपनि यस्तो भएको छ है, अथवा समस्या भयो भने यस्तो समस्या आइरहेको छ है, पारदर्शिता भयो, जवाफदेहिता पनि भयो भने यसमा पनि हामी गर्छौँ। हाम्रो वेबसाइट नै हुन्छ, पेजै हुन्छ होइन, त्यहाँबाट कम्युनिकेसन गर्न पाइन्छ। आजको पनि उसलाई हामीले आजको त ओपन प्रोग्राम भएकोले फेसबुक लाइभ गर्न सोचिरहेको छौँ। अब अनफोर्चुनेटली त्यहाँ अलिकति के हो, न डाटा समात्छ न इन्टरनेट त्यहाँको राम्रो छ होइन। इन्टरनेट भन्नाले त्यहीँको पनि इन्टरनेट अलि प्याची छ क्या, अब कति सक्छौँ हेरौँ। आजको पनि हामी फेसबुक लाइभै गरिदिने ताकि सबैले हेर्न सक्नुहोस् भन्ने प्लान छ होइन। त्यहाँ लुकाएर गर्नुपर्ने काम त हामी केही पनि गर्दैनौँ, त्यस्तो काम गर्नु पनि नपरोस्। तर अब कतिसम्म गर्न सकिन्छ भन्ने कुरा, अब अहिले नै काम सुरु गर्नुभन्दा ठुला कुरा गऱ्यो भने तैँले यति खोक्या थिइस् भनेर पछि फेरि साथीहरू समाइहाल्छन्। त्यसकारण गर्न चाहिँ कोसिस चाहिँ गर्ने हो। त्यसकारण तपाईँले पारदर्शिताको कुरा गर्नुभएको छ, त्यो हामी कोसिस गर्छौँ,
केशव सर हो, लाइभ लाइभ गऱ्यो भने चाहिँ धेरै राम्रो है केशव सर। लाइभ गर अँ, किनभने हामी त अब चाहिँ छैनौँ, बाहिर छौँ, अरू जिल्लामा छौँ।
हामी कोसिस गर्छौँ, अब गर्ने नै हो।
यसो हामीले पनि हेर्न पायौँ भने त्यही बेलाको होइन, यसो राम्रो हुन्थ्यो भन्ने कुरा हो सर।
अवश्य अवश्य हजुर, हामीले कोसिस गर्छौँ। अब एकजना साथीलाई जिम्मा पनि दिएका छौँ, तर अब इन्टरनेट डाटा जेबाट भए पनि हामी गर्छौँ। तर कस्तो भने अलिक प्याची हुनसक्छ। त्यहाँ पहिला पनि हामीले धेरै कोसिस गरेको के, हाम्रो बाहिर बाहिर साथीहरू हुनुहुन्छ अनि 1300 जना अब हामी चाहिँ नि 70 जिल्लामा छरिएर रहेका सेयर होल्डरहरू छन् त्यो कम्पनीका, अनि सबैले हेर्न खोज्छन्। अनि जुम मिटिङहरू गर्न खोज्दा अलिकति अनुभव राम्रो छैन, तैपनि हामी बेस्ट ट्राई चाहिँ गर्छौँ। अब अरू कुरा त साथीहरू जो आउनुहुन्छ त्यहाँबाट पनि थाहा भइहाल्छ।
अनि सर नमस्कार, त्यसमा मैले थपेँ लाइभ कार्यक्रम अब पनि हेर्न नपाउने अथवा चाहिँ स्थिति आयो भने अथवा लाइभ कार्यक्रम राख्न पाइएन भने पनि त्यसको चाहिँ नि भिडियो पछि युट्युबमा कसैमा चाहिँ नि कुनै माध्यमबाट त्यसलाई रेकर्डेड भर्सन पनि यसो हेर्न पाए हुन्थ्यो भन्ने सर, त्यसलाई पनि यसो ख्याल गर्नु होला।
हुन्छ हुन्छ हुन्छ, के गरी भएन भने रेकर्डेडलाई पछि चाहिँ फेसबुकहरूमा राखौँला अथवा के गरौँला। ल साथीहरू, प्रोग्राम हाइज्याक भयो तपाईँहरूको यार। म आएँ कि प्रोग्राम हाइज्याक हुन्छ अनि फेरि तपाईँहरू
हामी त यहाँ यसो मनको लड्डु घिउसँग खाइहाल्यौँ। के केशव सर, 3 बजे खाने लड्डु त छँदैछ।
हो।
यहाँ ओलीबाले चाहिँ अब यो सेयर बजार विरोधीलाई लखेट्नुपर्छ, अल टाइम हाई बनाएपछि तपाईँहरूसँगै बसेर केक काट्छु अनि केक खानुपर्छ भनेर ओलीबाले भनेछन् डाक्टर साहब। अब यहाँ सिधै यो करचुक त अहिले लिएर के भन्नु, अल टाइम हाई बनाएपछि ठुला कर्दातामा नाम छपाउने भन्ने कुरो पनि आइसकेको छ। हेर्नुहोस् मनमा नै यो के भए हुन थाल्यो अब यो देशमा भन्ने कुरो यहाँ मान्छेले बडो समीक्षा गर्न थाले यतापट्टि चाहिँ।
बधाई छ त्यसो भएदेखि ठुला।
अनि नेपाली सर, केशव सर, अलिकति मैले थोरै यसमा थपेँ, यो माथिको न्युज कतिको अथेन्टिक न्युज हो सर? यो अरू ठाउँमा खासै हेर्न देख्न पाइएन, के हो यो कुरो सर, नेपाली सर?
केपी बाको बोली कति अथेन्टिक हो त्यो त सबैले बुझ्ने कुरा हो नि।
अब यो चाहिँ जुङ्गाको लडाइँ चलिरहेको हो। हिजो हाम्रो अमरेश कुमार सिंहको पनि इन्टरभ्यू हेरेँ।
ल।
हवस्।
हजुर, म एकछिन बोलौँ।
हस्।
बोलौँ बोलौँ केशव।
बोलौँ सर, बोलौँ बोलौँ बोलौँ।
अब यो न्युज पनि म हेर्छु। म कहाँ चाहिँ एउटा राम्रो कुरा के छ भने यो लखेट्ने, दपेट्ने अनि तर्साउने अनि यो चाहिँ नि यो उत्तेजनामा ल्याउने न्युजहरू मेरो फिडमा आउँदैन के, न फेसबुकमा न कतै। के हो त्यो होइन, त्यसको अल्गोरिदमले नि बुझे जस्तो छ। हिजो पनि दरबारमा पसेको थिएँ, यतातिरबाट ल है म ओला घरको नरे उता सरे भएँ भनेर अनुमति लिएरै उता पसेको थिएँ। उता पस्ने बित्तिकै अब माथि तानिरहेको थिएँ पहिला पनि, अनि तानिहालेँ। माथि गएपछि बोल्नु पर्यो। अनि अब दरबारको साहुजीले हामीलाई यसो शुभकामना पनि दिनुभयो, राम्रै कुरा गर्नुभयो। अनि अमरेश कुमार सिंहको इन्टरभ्यू हेरिस् भनेर साथीहरूले त्यहाँका प्रवक्ता साथीहरूले फेरि भने, मैले त हेरेको थिइनँ, मलाई थाहा पनि थिएन। अनि त्यहाँ माथि पिन गरेर रहेछ, अनि गएर हेरेँ। 12 बजिसकेको थियो सुत्ने बेलामा पनि फेरि 1 घन्टा 1 बजे सुतायो साथीहरूले, हेरेँ त्यो पनि। अब अहिले पनि यहाँ न्युज आएको छ। यो चाहिँ सबै यो पावर एक्सर्साइज भइराखेको छ भन्ने कुराहरूलाई बुझ्नुपर्छ। अनि अब अमरेश कुमार सिंहलाई बोलाइएको पनि कहीँबाट सुरुवात भएको हो, अनि त्यसको काउन्टर पनि कतैबाट चाहिँ नि अब डिटरेन्स मेकानिजम बनाइएको हो होइन। त्यो कुरालाई बुझ्नुपर्छ। अब हामी चाहिँ अलिकति मनोरञ्जन लिने कुरा चाहिँ आफ्नो ठाउँमा छ, जसलाई चाहिन्छ त्यो लिए हुन्छ, तर अलिकति संयमितै भएर त्यो गर्नुपर्छ है। हिजो एक दुईवटा कुराहरू अचम्म, अब दिपेन्द्रजी आफैले भन्नुभयो मसँग एनएफएस 10 किताभन्दा छैन भने पछाडि उहाँले त सबै अर्काको अपरेसन गरेर रहेछ, पैसा त अर्काको रहेछ नि त यदि हो भने त। अनि अलिकति छ्वास्स भनियो, फेरि उसैको घरमा गएर उसैले धेरै गाली पनि गर्नु भएन। उहाँले चलाउनु भएको कुरामा मेरो सहमति चाहिँ थिएन, तर चाहिँ उहाँलाई जसरी एट्याक गरिएको छ त्यो पनि सही होइन भन्ने कुराहरू यसो मन्तव्य दिइयो। अब मेरो भर्डिक्ट पनि त्यही नै हो होइन। कोही मान्छे नराम्रोसँग भन्दैमा उसलाई अनावश्यक एट्याक त गर्नु भएन। अब यो सबै कुराहरू चाहिँ यसलाई अहिले चाहिँ मनोरञ्जनको रूपमा लिए हुन्छ मेरो विचारमा। सेयर बजार विरोधीलाई लखट्न ओलीको निर्देशन त भन्ने त्यस्तो लाग्दैन, यो पनि कतैबाट मरमसला लगाइएको न्युज हो भन्ने लाग्छ। यद्यपि मैले न्युज पुरै पढेको छैन। अब यो सबैको इन्टिग्रेसी चाहिँ के हो भने मार्केट बुलमा जाँदै गर्दाखेरि नजाओस् अथवा डाहा गर्ने, ईर्ष्या गर्ने, तल बेच्ने, उ गर्ने, अब ठुल्ठुला फन्ड लागेका छन् होइन। अब 8 लाख 10 लाख किता अपरेट गर्ने मान्छेको नाममा जम्मा 10 किता रहेछ भनेपछि कसको पैसा लागेको छ, कस्ता ठाउँबाट आएका पैसा लागेका छन्, धेरै कुराहरू लहरो तान्दा पहरो गरिदिन्छ हेर्नुहोस्। तिनीहरूको बिचको लडाइँ हो यो। अनि त्यो जसले अपरेट गर्छ अनि तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ निमित्त नायकहरू मात्रै हौँ। तिनका फर्ममा बोलिदिने, तिनका एग्नेस्टमा बोलिदिने होइन, ताली बजाउने अथवा चाहिँ गर्ने, यो सबै कुरा चाहिँ गर्नुपर्छ। यो भनेको चाहिँ मार्केट चाहिँ बिस्तारै बिस्तारै यस्तो कुराहरू धेरै बज क्रिएट हुँदै जाँदाखेरि मार्केट चाहिँ कमजोर हुन्छ। चाहे फर्ममा धेरै नोइज क्रिएट गर्नुहोस्, चाहे एग्नेस्टमा नोइज धेरै क्रिएट गर्नुहोस्, मार्केट चाहिँ कमजोर हुँदै जान्छ। किनकि जति जति त्यो कुराहरू आउँदै जान्छ फर र एग्नेस्टमा, त्यो कुरा लगानीकर्ताहरूले चाहिँ यो गडबड छ कि गडबड छ कि गडबड छ कि भन्ने कुराहरू चाहिँ साइकोलोजीमा घर गर्दै जान्छ। अनि त्यो साइकोलोजीमा त्यो गडबड छ कि भन्ने घर गर्दै गएपछि मार्केट आफै कमजोर हुँदै जान्छ। यो कुरा चाहिँ ध्रुव सत्य हो। त्यसकारण यस्ता कुराहरू नोइज धेरै क्रिएट भयो भने मार्केट भित्रभित्र कमजोर हुँदैछ, बढे पनि घटे पनि त्यहाँनिर कसरी सेफ साइड हुनुपर्छ अथवा कसरी चाहिँ त्यसो मौकाको चाहिँ फाइदा उठाउनुपर्छ भन्ने कुरा चाहिँ फेरि तपाईँ हामीले हाम्रो लागि हामीले मात्रै single person, we are the single person each other, हाम्रो लागि हामीले मात्रै सोध्छ, अरू कसैले सोध्न सक्दैन। यो कुरा चाहिँ विचार गर्नुहोस्। त्यसकारण मैले चाहिँ त्यसरी मेसेज लिएको छु। अनि यो अब यो फलानले यो भन्यो यसको यो भनिदिनुहोस्, चिलानले यो भन्यो त्यसको यो भनिदिनुहोस्, यो कुराहरू पनि धेरै रिलेभेन्स छैन कि। यो कसले कसलाई भन्न लगाउँछ, कसको स्वार्थमा को छ, बडे बडे खेलाडीहरूको जुङ्गाको लडाइँमा को मोहरा बन्छन्, कहिले मन्त्री मोहरा बन्छन्, कहिले प्रधानमन्त्री नै मोहरा बन्लान्, कहिले सांसद मोहरा बन्लान्। यो कुराहरूमा हामीले धेरै यसलाई एक्जाजरेट गरेर बुझ्नु पनि हुँदैन र त्यसबाट धेरै इन्फ्लुएन्स हुनु पनि हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। न्युज पढ्छु, तपाईँहरू कुरा गर्नुहोस्, अनि केही भन्दै नभनी नहुने कुरा रहेछ भने फेरि आउँछु।
ल दुई थुर्मी घिउ खान जानुपर्छ हेर्नुहोस् रमिताजी, अब कति बेला निस्किने भन्नुहोस्। ओ रमिताजी,
म पुलिसको ब्ल्याक लिस्टमा परेको छु। अर्को कुरो ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन, म अयोग्य भइसकेँ, फिनिस।
थुर्मी घिउ त खाम्ला न, थुर्मी घिउ खाम्ला, के भएर समितिमा किन बस्नु पर्यो र, सदस्य बनिदिए भइगयो। दुई थुर्मी घिउ खाँदा केही बिग्रिन्न।
म कालो मान्छे ब्ल्याकमै छु क्या, पुलिसले मलाई कालै देख्छ, कालो वर्णको भनेर लेख्छ।
त्यो बेरिस बजारको कालो अहिलेसम्म कहाँ हटेको छ नि, हटेकै छैन नि अनुहारमा त। यता घरि एउटा कम्पनीले चड्कन हान्छ, घरि अर्को कम्पनीले चड्कन हान्छ, घरि 2200को चड्कन, कहिले 2000को चड्कन, चड्कन खाछ खाछ बेरिस बजारभरि। अनि अनुहार त गोरो त कहाँ हुन्छ र, कालै त हो नि। गाह्रो छ। अलिकति घिउ त चैँ पारेर झार्न पर्ने हो आज शनिबार। हेर्नुहोस् रमिताजी, त्यो मनकामनाको केटाले भने जसरी हेर्नुहोस्,
जाने बित्तिकै केशव सर बोल्न थालेपछि मुखमा छुर्पी हालिदिन्छन्, बोल्न दिन्नन्।
एक दिन शनिबार एक चम्चा भने गिटार सिधा छुर्पी हालिदिइहाल्ने मुखमा।
अनि त्यसपछि मान्छे बोल्नै पाउन्न, सिद्धियो।
डाक्टर साहबले फेरि कान हाला र टाउका के के लगाउनुहुन्छ डाक्टर साहब।
पुष्टकारी नै हाल्न पाइन्छ छुर्पी स्वाद लाग्दैन भने पुष्टकारी पनि हाल्न पाइन्छ कपलक्क।
पुस्तकार त फेरि म सानैदेखि नै मनपर्ने हो डाक्टर साहब मेरो त, के तपाईँको सबै मनपर्ने मनपर्ने चिज छ नि त, घिउ छुर्पी पुष्टकारी।
त्यही भने आज फस्नुभयो तपाईँ।
अब गोजी हल्का पार्ने हुने भयो है तपाईँको विचार गर्नु।
सबै मनपर्ने मनपर्ने चिज रहेछ नि त त्यहाँ त। फेरि परियो बाहुन बाजेको नाति, त्यस्तै मनपर्छ फेरि के भयो कुन्नि। मटन काजी खै आज घरकाले इच्छा गरेनन्, साउनै छ भन्न थाल्यो। गाह्रो हो मटन काजीलाई, आज घिउ खानुपर्ने भयो। हेर्नुहोस् लक्ष्मी दाइ नि कहाँ जानुभयो?
लक्ष्मी दाइ उता कुटीमा गएर भन्नुभयो।
कुटीतिर हो। सबैजनालाई welcome गर्नुभएको छ डाक्टर साहबले। के कस्तो नेफोलीजी पनि रविताजी भयो भने अब एक दुईजना त साथी चाहियो नि बसेर गफ गर्ने। त्यहाँ अब तपाईँको त्यहाँ गएपछि चुप्पो लाएर हेरेको हेरेर टल्ल परेर त्यो केले पापा हेरेको जसरी हेरेर त भएन हेर्नुहोस् होइन। एक दुईजना गफ गर्ने मान्छे चाहियो, यसो मन मिल्ने मान्छे चाहियो, कुराकानी मिल्ने मान्छे चाहियो, लगानीको क्षेत्र मिल्ने मान्छे चाहियो।
रेस्टुरेन्टमा दाजु डाँडाको गार्डन छ दाइ, घाममा बसे घाममा, छारीमा बसे छारीमा छ दाइ। दर्शन पछि आउनुहोस् है दाइ। यता सुन्तलाको फेदमुनि टुसुक्क बसेर मुसुक्क हाँसेर तातो तातो चिया कफी चाउमिन मोमो थुक्पा सुक्खा रोटी पुरी तरकारी
जैया
मासु दाजु थकाली खानामा घिउ पनि तताइ तताइ छैया छैया पारेर खुवाउँदा यता यता रात।
झैँ छ झैँ हो, त्यसरी झैँ झान्ने हो हेर्नुहोस्।
डर आयो नि त।
खाना चाहिँ झैँ झारेर खानुपर्ने आज।
Hello hello, good morning good morning. झैँ झानेर खाने दिन जस्तो छ त आज चिसो चिसो छ मौसम।
त्यही त शनिबार त्यस्तै छ, झैँ झान्ने कुरो आयो हेर्नुहोस्। अब छुर्पी घिउ र पुष्टकारी। ए यो के गीत बजाएको, न तिज न रतेउली, के बन्द गर्नुहोस् के त्यस्तो त हो। यसो सेयर बजारकै छ भने बजाउनुहोस् बरु, त्यो रतेउली जस्तो गीत हो कि के हो, त्यस्तो नबजाउनुहोस् बिहान बिहान।
न्युज त पढेँ, न्युज त धमाकेदार आएछ नि त हो राजु सर, के हो यस्तो?
डाक्टर साहब त्यसै भनिएको त, अनि हामी पैसा त यहाँ त महल बन्ने भयो।
त्यही भने, त्यही भने।
होइन, आज बिहानैदेखि सबै साथीहरू खुसी हुनुहुन्छ एकदम।
गुरुको सिद्धान्तको न्युज आयो त गुरुको।
गीत पनि त्यस्तै खालका बज्दैछन्, खाने लाउने बस्ने हिँड्ने रमाउने के हो आज बिहानैदेखि बुलिस हो साथीहरू।
ओलीबाले के भनिसके बिनाकीजी, अब तपाईँ यहाँ कहाँ हुनुहुन्छ?
त्यही त भोलिको तयारी गरौँ।
उहाँ म अर्थ महतका पाला
होइन, मैले सुनिसकेँ हाम्रो झापा क्षेत्र नम्बर 5 ओलीजी।
तपाईँको हाम्रो होइन क्या, ओलीबा देशको हेर्नुहोस्।
मेरो नाम परिवर्तन हुने भयो त दाइ? मेरो नाम परिवर्तन हुने भयो त?
तपाईँ त अब तपाईँ गरिबै हुनुहुन्छ।
गरिबबाट धनी हुने हुने भयो तपाईँको त। तपाईँ चेन्ज गरिहाल्नु, यो अनुहार बिग्रेको फोटो पनि राख्नु भएन ल त।
मेरो त पार्टी नै चेन्ज हुने भयो अब।
पुष्ट भएको अनुहार पुष्ट भएको हाल्नुहोस् गरिबजी।
यो तिजको गीत आएको हो,
पार्टी नै चेन्ज हुने हो अरे, सुन्नु न त्यहाँ।
पार्टी नै चेन्ज हुने भयो मेरो त
यो पार्टी
बालेन शाह जस्तो
अब।
चेन्ज हुन्छ के छ सर?
पाए पहिला गइदिन्थ्यो त।
पार्टी चेन्ज हुने जस्तो छ है, अब भएन यो।
त्यही त, होइन यस्तो छ कि हामीले
भोलि आइतबारदेखि मूल्य घटाएर अर्डर हाल्नेलाई पनि पक्राउ गर्ने भयो नि त सरकारले।
सरकारले पक्राउ गर्ने भयो यस्तो
मूल्य 2% लास्ट ट्रेडिङ प्राइस भन्दा 2% मुनि हाल्नेलाई कारवाही हुने भयो।
माइनस 2% पक्राउ गर्ने सरकारले।
टिएमएसबाट सबै लिने, कसले 2% घटाएर हाल्यो त्यसलाई च्याप च्याप समाउने पुलिसलाई आएर।
त्यसलाई चाहिँ कारवाही गर्ने सरकारले। यस्ता दिन पनि आए ये बा के दिन आयो। यहाँ कहाँ गयो हाम्रो माइनस 2% मागिछु भने हाम्रो गौतमजी प्रि ओपनमा सबभन्दा पहिला त यिनलाई समात्छ। ओलीबाले खाए, योपालि बुल पनि यिनकै टाउका खाए खाए अल टाइम आयो नि यिनीहरूले बनाउने भयो।
मैले चाहिँ
होइन, बुढाले त केक काट्छन् अरे त हामीसँगै बसेर, के हो काठमाडौँ आउनुपर्ने हो क्या हामीले पनि?
हामीसँग बस्ने होइन, राधा पोखरेलसँग बस्ने हो। नआत्तिनु त्यो नहटाउनुहोस्, बस्ने भने राधा पोखरेलसँग।
ए त्यहाँदेखि कहाँ राधा पोखरेलसँग मात्रै बसेर पाइन्छ हौ त्यस्तो।
उहाँ भातृ सङ्गठन बनाइसक्यो हेर्नुहोस्, यत्रो गरिसके राधा पोखरेल लगायतका जस्तो
फेरि राधा राधा होइन, लगानीकर्ता सङ्घमा जान खोज्नु, महासङ्घ बनाउनु खोज्न राधा पोखरेल नाम लिँदाखेरि तिनका बुढा पुलिस हुन्, फेरि तपाईँलाई ब्ल्याक रिपोर्टमा पार्ला नै त्यहाँ कालो त्यो सूचीमा तपाईँलाई नराम्रो।
होइन। मलाई त हामी म त राधा पोखरेललाई त मैले त अब दिदी मान्नुपर्छ हेर्नुहोस्, यहाँ गाह्रो छ स्थिति, त्यसो गर्नुहुन्न हेर्नुहोस्। यो जे भयो नि अब एमालेका भातृ सङ्गठन बनाएर लगाइन्छ हेर्नुहोस्।
त्यस्ती बकरीलाई तपाईँ दिदी भन्ने छोरीको उमेरलाई?
ल यस्तो म भर्खर भर्खर स्विट 26को मान्छे म हेर्नुहोस्, अनि कस्तो तपाईँ अलिकति भ्यात्त भुँडी भए त के छ, त्यो पनि म घटाउँदैछु एक्सर्साइज गरेर।
राजु त 5 र 2 25 त हो नि, उहाँ त युवा मान्छे हो त नि, 5 र 2 25 हो त।
5 र 2 25 हो, 2 र 5 25 जस्तो लाग्थ्यो। यो डाक्टर साहब नि झन् पिएचडी गरेपछि उल्टो उल्टो गणित पढिन्छ क्या, के रहेछ यो रे रविन्द्रजी?
राजु दाई 26 कि 62 दाई?
कहाँ अलि त्यो 26को भुँडी मात्रै ठुलो हो कि, 26को भुँडी मात्रै ठुलो हो।
छ र 2 26, 6 र 2 26 हो कि।
तर राजु सर ललितपुरमा त रघुजी पन्तलाई जिताउनु पर्ने भयो अब फेरि।
म त्यसलाई त जिताउँदैन हेर्नु, भोट हाल्दिनँ मैले त्यसलाई त। त्यसलाई हाल्न पऱ्यो भने त म अर्कै पार्टीलाई हाल्छु हेर्नुहोस्। मान्छे पनि हेर्नुपर्छ क्या, गतिले लुवादेरलाई हालेर हुन्छ ती अब चौरासी खानेलाई। हाम्रो यहाँ भैँसीपाटीको अस्ति हारेकालाई जिताउनु पर्छ अब, सन्तोष खड्का कि के खड्का भन्ने छ एकजना।
त्यो होइन, त्यस्तो बेला त्यसलाई हाल्नुपर्छ भने अर्को पार्टीलाई हाल्छु होइन कि त्यसलाई हाल्नुपर्छ भने त मेरो घरको ठेगानै सार्छु भन्नुपर्छ कि दाइ।
अँ त्यो पनि म बरु पदम गिरीलाई हाल्न जान्छु ठाउँ सारेर फेरि।
अनि केपी बा आयो भने चाहिँ
के विवाह आयो त, केपी बा र विष्णु पौडेललाई त अब के गर्ने, हामीले भोट हाल्न पाइन्न र त। विष्णु पौडेललाई त म उहीँ बरु बुटोले सारेर भनी हाल्थेँ। अरे जे भयो नि।
फुलै मर्च गर्नुहुन्छ क्या?
अँ बरु गएर त्यहाँ गएर एउटा घडेरी किन्ने, एउटा सानो घर बनाएर ठाउँ सारी गरेर विष्णु पौडेललाई भोट हालेर आउने हेर्नु।
राजु दाई हामीले त हालिएला, परिवर्तन दाइले हाल्नुहुन्छ हाल्नु न होला केपीवालाई।
दाइ आउनुहोस्, 40 फुटे बाटोमा आकर्षक घडेरी। राजु दाइ, 40 फुटे बाटोमा आकर्षक घडेरी छ है बुटोलमा, आउनुहोस् आउनुहोस्
केपी बाला त भन्दैन, विष्णु पौडेललाई त हाल्छन् बुढाले।
ए परिवर्तन दाइले हाल्नु होला,
आइहाल्नुहोस्।
अरूलाई त भन्दिनँ, विष्णु पौडेललाई चाहिँ भोट हाल्छन् बुढाले।
परिवर्तन दाइले त फुल काला काङ्ग्रेस हो नि त फेरि।
होइन, विष्णु पौडेललाई भोट हाल्छन् बुढाले मलाई लाग्छ, अरूलाई त भन्दिनँ, विष्णु पौडेललाई त हाल्छ।
विष्णु पौडेलको नाममा भोट हाल्ने सबलाई सरहरू 40 फुटे बाटोमा आकर्षक घडेरी बिक्रीमा छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
के सिप्रोजी यार, रमाइलो गरेर के गरेर बस्नु बिहान अनि फुर्सद छ, फुर्सद सिरा गोड्या छ, लड्या छ, घरि सोफामा लड्या होला, कोही कुर्सीमा लडिरह होला, कोही छतमा गएर हाई काटिरह होला, त्यो
यो अविनाश भाइ,
यो बुल खाएर अविनाश भाइको बिहा गरिदिनु पर्छ यार।
दिउँसो चिया पनि मागी होला। यो बुलमा अविनाशले धेरै कुरो गर्छ क्या।
तर अविनाश भाइले पनि यो पाए जति काम जम्मै गर्दो रहेछ यार यो भाइले।
अविनाशले यो
बच्चे की खुशी
कहिले सिरा
पालि बुलमा धेरै कुरो।
देखी नहीं जा रही है तुम लोगों से।
बेचेर आउँछ, कहिले घडेरी बेचेर आउँछ।
डॉक्टर साहब, थोड़ा थोड़ा मैं बोल लूं।
हुँ?
बच्चे की 2 दिन की खुशी देख नहीं रहे ये लोग।
बोल्नु।
अभी शादी कर देंगे और बच्चा दुखी हो जाएगा।
तर अस्ति मैले एउटा न्युज पढेको थिएँ है, 30-32 वर्ष पछाडि त बिहा हुन गाह्रो हुन्छ अरे अविनाश ब्रो।
भर्खर 22 वर्षको मान्छेलाई, 19-20 वर्षको मान्छेलाई के टेन्सन लिएर, अविनाशको समय जति छ, टेन्सन नलिनुहोस्, अविनाशले आफ्नो काम गर्दैछन्।
Doctor SK Subedi is return back.
अहिले अब राजु सर,
होइन, यस्तो यस्तो हुन्छ कि राजु दाई, भर्खर 20-22 वर्षको उमेरमा रमाइलो गर्ने बेलामा पैसा कमाउनुतिर लागे पछाडि कमाउन खोज्दा खोज्दै 30-35 कट्यो भने चाहिँ अनि त्यो बेला बिहा गर्छु भन्दा नपाउन सकिएला भन्न खोजेँ मात्र।
रिटर्न ब्याक माथि माथि कम घट्दैन क्या। बुल नेपालको बुल त्यत्रो 10 वर्ष 15 वर्षको बुलै हुँदैन, जम्मा 1.5 वर्ष 2 वर्षको बुल हुन्छ।
राधा पोखरेलको भाइ चाहिँ राजु
अनि 1.5-2 वर्ष पछाडि बियरमा त को बिहा गरेर आउँछ त नि फेरि।
अनि टन्नै पैसा कमाएर बङ्गला किनेपछि त आइहाल्छ नि आमै।
अनि अविनाश भाइ चाहिँ
मान्छेले उहाँ कति 55 वर्षमा बिहा अरे, 60 वर्षमा बिहा अरे भनेर सुन्नुभएको छैन? हेर्नुहोस्।
हो त्यो त हो के अरे, फेरि अविनाशले बुटवलमा घर बनाएको छ अनि यस्तो गरिबिहा त बस्दिनँ भन्ने नि।
40 कटेसी रमाउला, बढी से बढी भए सुगर प्रेसर समाउला, त्यति त हो नि।
डाक्टर साहब पनि लाइनमा आउनु, डाक्टर साहब पनि लाइनमा आउनुभयो। यति भएपछि चाहिँ हुन्छ। खाए खाए ओलीबाले खाए, हेर्नुहोस् के काटेर खुवाउने भए, यति भएपछि के चाहियो?
यो चाहिँ यस्तो भए जस्तो लाग्यो अहिले चाहिँ। अब एमाले काङ्ग्रेस यिनीहरूका त धेरै लगानीकर्ता छँदै नै छन् होइन। यो यसो इन्डिकेसन आएको जस्तो कुरो नि, तर अपरेटर चाहिँ यिनका पार्टीका भएनन्। अनि अब यो अपरेटरलाई ढाल्नुपर्छ भनेर पनि भित्रभित्र खेल भयो। त्यस्तो होइन, कहाँ यहाँ त पैसाको मेसो त यहाँ छ कहाँ हजुर, हामीले पनि त्यस्तै काम गर्नुपर्छ, सेयर मार्केटलाई त अल टाइम हाईमा लैजानुपर्छ भनेर बा कहाँ पुगे जस्तो छ हो है भनेर बाले बुर्रुक्क भएर यो बोल्दा जस्तो लाग्यो मलाई। अब यो अपरेटरहरूको सङ्ख्या झन् थपिन्छ जस्तो, पार्टीगत अपरेटर होला जस्तो। अब कुन पार्टीको अपरेटर हो त्यो भन्नु पर्ला जस्तो।
ल एमाले सम्बद्ध लगानीकर्ता सङ्घ भन्ने त खोलिसकेको छ त अस्ति नै 3 महिना अगाडि नै खोलिसके।
एमाले सम्बद्ध नै त्यस्तो त
अँ
हो त नि।
नामैमा त छैन होला।
तिलक कोइराला र राधा पोखरेल
ल कहाँ तिलक
हो त,
सल्लाहकार छन् त।
कोइराला, ती हाम्रो 63 नम्बरका दारीभाइ सबै छन् नि। तिलक कोइरालादेखि लिएर राधा पोखरेल हुँदै सबै छन्।
एमाले सम्बद्ध भनेरै खुलेको छ त, नामै लिएर खुलेको छ।
ब्रोकरहरू त दुईटा कि तिनवटा त ब्रोकरहरू छन् त्यसमा ब्रोकरका साउजी छन्।
अब के गर्ने अब, स्वतन्त्र हाम्रो सङ्घलाई नै स्वतन्त्र भन्ने हो भने फेरि रासोपा सम्बद्ध भन्देलान् है, गाह्रो छ नि हामीलाई पनि, के नाम राख्ने अब, नाम के राख्ने हो भन्नु त?
त्यो पनि गाह्रो छ। डाक्टर साहबलाई थाहा थिएन यो कुरा, एमालेको त्यो सङ्गठन गरिसक्यो भनेर हजुरलाई थाहा थिएन?
होइन, मलाई यस्तो कुरामा थाहा पनि हुँदैन अनि थाहा पाउने इच्छा पनि हुँदैन, इच्छा नभएपछि थाहा नहुँदो रहेछ क्या।
होइन, इच्छा त होइन, त्यो त पुरै ब्रोकरहरू लगायतको लगानीकर्ताका देखिएका ती अनुहारहरू लगायत सबै छन् त अस्ति।
तर उनीहरूको पोलिटिकल आस्थाको त थाहा छ, राधा पोखरेलको पनि थाहा छ, तिलकको पनि थाहा छ, तर सम्बद्ध एमाले सम्बद्ध सङ्घ भन्ने चाहिँ यो चाहिँ थाहा छैन है मलाई।
हो हो, एमाले सम्बद्ध भातृ सङ्गठन, सेयर बजार सम्बन्धी भातृ सङ्गठन
शेयर बजारकै भातृ सङ्गठन कि विद्यार्थी सङ्गठन जस्तै भइसक्यो त, खुलिसक्यो सरलाई
ओहो, लु सकिएन।
भइसक्यो।
अनि त्यसलाई सङ्घ भन्न मिल्दैन नि, त्यसलाई सङ्घ भन्न कहाँ मिल्छ त?
त्यसरी पछाडि
त्यो त भातृ सङ्गठन भन्नु पर्यो नि, भातृ सङ्गठन
त्यही
ठुलो त
गर्न पाउँछ।
त्यही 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 भातृ सङ्गठन खुलिसक्यो अब के गर्ने।
ठुलो खुलेपछि के लाग्छ, खुलायो केटाहरूले।
ठिक छ।
त्यसपछि त बुलाएको रे त, अनि त्यसपछि त बुलाएको रे, चिउरा खाएको रे, दही चिउरा खाएको रे।
त्यस पछाडि हो लक्ष्मी दाईको काँधा गमरङ्गै हाल्दा त्यही पछाडि हो।
होइन, काँधा हालेको त गएको वंशीदेखि हो, तर यो वैशाखी जेठमा यिनीहरूले गठन गरे, त्यसपछि असारमा दही चिउरा खाए, अनि अहिले बुलायो।
अँ
ल हेर्नुहोस्।
हो, होइन, राधा म्याडमसँग नि एउटा इन्टरभ्यू दिइयो, अनि त्यतिखेर त उनी म त जाने हुँ सर, बुर्लक्क उफ्रेर म त चुनाव लड्न जाने हुँ भन्थिन् तिनले, पछि गइनन् है।
अब समानुपातिक डाइरेक्ट समानुपातिक खान्छन् अब तिनीहरूले।
त्यो जनता टेलिभिजनमा एउटा इन्टरभ्यूमा परेको थिएँ।
त्यसबाट चुनाव लडिन तिनी, त्यसबाट चुनाव लडिन, बिहे गरेर कता लडिन अरे।
अनि तिलक मार्साब त खै, तिलक मार्साबसँग दुई चारचोटि त भेट भयो। तिलक मार्साब पनि पारा त उयो रहेछ उहाँको पनि।
तर तिनीहरूलाई एउटा खुबी चाहिँ साथमा मलाई राम्रो लाग्छ।
बुढाले लत्तकै छोडिदिए यार, उचालेर उचालेर त्यो गरे, अनि पछाडि अहिले त देखै पर्दैनन् त्यो एचआरएलको केसमा उसको केसमा।
अनि पछि त्यत्रो न्युज आयो नि त, अनि भाडामा कति हजार दिएर अनसन बसेको भन्ने त्यस्तो त फटा न्युज आएपछि मान्छे टुङ्गेनन्। अब तिनको कुरा नि पताएर साध्य लाग्छ।
भने त्यो पाराको चाहिँ त्यस्तै रहेछ तिनको पनि, के भन्नु। अरूभन्दा नि त्यो बिचमा मलाई यो सङ्घ बनाउनु पर्छ भन्ने सनक चढ्या चाहिँ यस्तै यस्तै साथीहरू बिचबिचमा छोडिदिने के, पहिला घचेटी घचेटी मान्छेहरूलाई अगाडि लाउने, अनि त्यस पछाडि बिचमा त लुत्त तँ त होस् नि, अनि तँ अगाडि छस् त जान, तँ खाल्डानी तँ जा, त्यहाँ आगोमा नि तँ एम्फल भनेर छोडिदिँदो रहेछन् यार। अनि त्यस्तो त यसरी त भएन नि यहाँ चाहिँ, यस्तो पाराले हुन्छ।
हजुरले त्यो छोडेको देख्नुभयो डाक्टर साहब, त्यो सुरुवात गरेको र छोड्नुभन्दाको बिचको हजुरले देख्नुभयो देख्नु भएन, त्यो चाहिँ गम्भीर कुरो छ कि त्यहाँनिर चाहिँ।
म चाहिँ त्यो सबै हेरेर त्यो विरक्त लाग्ने भएपछि सबै कुरा हेर्दा नि हेर्दिनँ, अनि पारा चाहिँ अलिक ठिक लागेन, अब त्यो छोडिदिउँ त्यो।
डाक्टर साहबले एउटा के हेर्नु होला भने सुरुवात गरेर सबैलाई अगाडि बढाएर लिएर हिँड्ने बेलाको हजुरले देख्नुभयो एकदम त्यसमा फाइन, अनि साथ छोडेको पनि हजुरले महसुस गर्नुभयो, तर त्यसपछि बिचमा पाकेको र बोकेको कुराहरू चाहिँ हजुरले सम्झिनु भयो।
बिचको सुने मात्रै छु, सुन्नलाई बेसरी सुनेको छु, अनुभव गरेको छैन। सुन्न त बेसरी सुनेको छु, तपाईँले जति सुन्नु भएको छ मैले पनि त्यति नै सुनेको छु हजुर। के गर्नु, त्यहाँ भन्यो भने सबै सुनेको कुरा सत्य हुन्छ भनिहाल्छन्। क्या गर्नु? ल।
सरहरू अझै अर्को खतरा समाचार आउन बाँकी रहेछ नि त। क्रम ओली भारतमा तीन ठुला आयोजना अडानीलाई जिम्मा भनेर आउनै छ समाचार अझै। के हुन्छ त्यो भयो भने हाइड्रो पावर बुम बुम हुन्छ सरहरू, के हो कुरो? अप्पर फेरि 1500मा बेच्न पाइन्छ क्या हो?